स्थिति साथीहरू आउनुहुन्छ।
भन्नु भन्नुभएको।
ओके, ल,
There are 11 participants here. Okay, sir.
Okay, let's start. ल Tapendra sir, please you can try, you can practice these items. Fill in the blanks with the correct word from the brackets भनिएको छ। ब्राकेटबाट करेक्ट वर्ड, सही शब्द छानेर हामीले यहाँ भर्नु छ। She called me, she called me, उनले मलाई एक बिहानमा कल गरिन् भन्दा के भन्ने होला? Please Tapendra sir, she called me
Sir,
के भन्ने?
At on
at भन्ने होला? In a morning, in a morning, on a morning, at morning.
on भन्ने।
Which one is correct?
On morning.
On morning हो कि on a morning?
Call me on the morning.
On a morning. Yeah, she called me on a morning. उनले मलाई एक बिहानमा कल गरिन्। यहाँ अ मर्निङ छ भने जस्तो उनले कल गरिन्, कल्ड मी मिन्स मलाई एक बिहानमा भन्दा अन अ मर्निङ। ऊ बिहानमा सबेरै बिउजियोलाई कसरी भन्ने?
He woke up early in
He woke up early
at
the
dot dot morning.
Early.
के हुन्छ होला? In on at?
At हुन्छ।
At. Why do we use at here? यहाँ चाहिँ अ मर्निङ छ भने अनको प्रयोग गर्नु पर्यो।
किन?
इनडेफिनिट आर्टिकल छ,
आर्टिकल
आर्टिकल छैन भने एट मर्निङ। मर्निङको अगाडि द छ भने के हुन्छ होला? जस्तै तपाईँले बिहानमा के गर्नुभयो?
हुन्छ।
What did you do? अब चाहिँ इनको प्रयोग गर्ने हो।
In the
यसरी units of day, units of day अघि यदि अ छ, एन छ भने अनको प्रयोग गर्नु पर्यो बिहानमा भन्दा on a morning. Yeah no article, article छैन, एन the छैन भने यस्तो अवस्थामा he woke up भनेको बिउजियो बिहानमा भन्दा एट मर्निङ। तपाईँले बिहानमा के गर्नुभयो भन्नु पर्यो भने what did you do in the morning? We should use in, okay? यदि मर्निङको अगाडि द छ भने हामीले इनको प्रयोग गर्नु पर्यो।
द छैन भने चाहिँ अन हुने भन्छ।
हो, द छैन भने अ छ भने मर्निङको अगाडि अन गर्नु पर्यो बिहानमा भन्दा on a morning. A N the केही पनि छैन भने एट मर्निङ बिहानमा भन्दा। यदि द छ भने इन the morning बिहानमा भन्दा। इन, अन, एट यो तिनवटैको मिनिङ मा भन्ने हुन्छ है त। ल नेक्स्ट, ल सुनिता म्याम, सुनिता तामाङ, कुकुरहरू रातिमा भुक्छन्। कुकुरहरू रातिमा भुक्छन्, how can we say it? यसलाई कसरी भन्न सक्छौँ हामीले? Dog, Yeah dogs bark के भन्ने?
At night.
In night, on night, at night. रातिमा भन्दा इन लगाउने, On लगाउने कि at?
At night.
Yeah, at night. Why do use at here?
नाइटमा भएर।
नाइटको अगाडि आर्टिकल छैन हो, अ एन the के पनि छैन भने यस्तो अवस्थामा हामीले एट गर्नुपर्छ। तपाईँले रातिमा कोही रोइरहेको सुन्नुभयो, कसरी भन्ने? ल प्लिज, तपाईँले रातिमा कोही रोइरहेको सुन्नुभयो?
Did you hear someone crying at night?
Yeah, did you hear someone crying? Dot a night, a night, in a night, on a night, at night.
At night.
At गर्ने कि इन गर्ने कि अन गर्ने? अ नाइट छ नि, नाइट मात्रै छ भने त एट भयो, एट नाइट ठिक छ। डग्स बार्क एट नाइट। तर यदि अ नाइट हामीले राख्नु पर्यो भने अ नाइटसँग इन हुन्छ कि अन हुन्छ कि एट? पक्कै पनि एट हुँदैन।
On.
यहाँ एट हुनको लागि अ हुनु भएन, सुन्नुहोस् है, अ हुनु भएन।
In the night हुन्छ नि सर।
इन हुनको लागि द हुनु पर्यो, बुझ्नुभयो नि? The night हुनु पर्यो, डेफिनिट आर्टिकल हुनु पर्यो इन हुनको लागि। तर यहाँ त अ नाइट छ भने अ भएपछि त हामीले अन अ नाइट भन्नु पर्यो। अघि पनि आयो नि मर्निङमा, हेर्नुहोस् न सुरुमा अन अ मर्निङ गरे होइन र हामी?
मेरो त बिग्रिरहेछ।
हो, she called me on a morning, अनि मर्निङको अगाडि अ आउँदा अन गर्ने, नाइटको अगाडि अ आउँदाखेरि, नाइटको अगाडि अ आउँदा पनि त हामीले अन गर्नु पर्यो है।
आखिर नाइट पनि युनिट्स अफ डे हो, मर्निङ पनि त युनिट अफ डे हो नि त। So we should use on है त। यसमा क्लियर हुनु होला हजुरहरू। यदि युनिट्स अफ डे अघि द छ भने मात्रै इन लाग्छ, the night छ भने मात्रै इन लगाउने हो। यसै गरी युनिट अफ डे अघि आर्टिकल नै छैन, नाइट मात्रै छ भने एट लगाउने हो, एट नाइट। तर अ अथवा एन आयो भने अन लगाउने हो है त, रातिमा भन्दा। ल विपना हजुरले भन्नुहोला, मध्याह्नमा गर्मी छ इङ्ग्लिसमा कसरी भन्ने? मध्याह्नमा गर्मी छ,
मध्याह्नमा गर्मी छ।
It's hot.
It's hot.
Yeah, in, on, at तिनटैको अर्थमा भन्ने हुन्छ।
It's hot at noon.
Yeah, why do use at here? मध्याह्नमा भन्दा किन हामीले एट नुन भन्नु परेको होला? अन गरे पनि त हुन्थ्यो होला, इन गरे पनि हुन्थ्यो होला। वाइ, किन होला? हेर्नुहोस् त, किन होला? वाइ भन्दा ल रिजन के होला?
This sentence is not article here.
No article. Yeah, noon मध्याह्न एक्लै छ यहाँ। यदि अ नुन भएको भए के हुन्थ्यो? अन अ नुन ए On
Noon भएको भए on.
This sentence is no article here.
हुन्थ्यो, असँग त अन लाग्छ। हो, The नुन भएको भए, the नुन भएको भए के हुन्थ्यो होला?
I am in
IN in हुन्थ्यो, इन the नुन हुन्थ्यो। अ एन the केही पनि छैन, एट भयो। मध्याह्नमा गर्मी छ, it's hot at noon. Next, ल विपना हजुरले भन्न सक्नुहुन्छ, तपाईँले टिभीमा के हेर्नुभयो?
What did you watch? What did you watch on the TV?
टिभीमा,
In हुन्छ।
on the TV, in the TV, at TV, in the TV, टिभीमा, on the TV.
in the TV. This sentence is article the use, there is in.
The त यस्तोमा हो सर, युनिट अफ डेमा हो यो है। द हुँदैमा सबै
अनि लाग्छ सर यसमा,
वाइ, कारण के होला?
किनकि यो टिभीमा त हेरिन्छ नि त सर, होइन र? टिभी जस्तै रेडियोहरू यस्तोहरूमा अनै लाग्छ।
हो, कारण साइन्टिफिक हो, साइन्टिफिक इन्भेन्सन जति छ नि, internet, TV, radio, mobile, even त्यो मोबाइलभित्र भएको फेसबुकमा भन्दा पनि अन फेसबुक भन्ने हो, अन the Facebook है, अन युट्युब, युट्युबमा भन्दा पनि अन भन्ने हो, किनभने यो सबै साइन्टिफिक इन्भेन्सन हो, वैज्ञानिक आविष्कारहरू हो।
इन्टरनेट। हजुर। हजुर हजुर।
टिभी भनेको वैज्ञानिक आविष्कार हो, कम्प्युटर वैज्ञानिक आविष्कार, scientific invention, calculator scientific invention है, त्यस्तै गरेर रेडियो साइन्टिफिक इन्भेन्सन हो, घडी साइन्टिफिक इन्भेन्सन। अब हामीले घडीमा, टिभीमा, रेडियोमा, फेसबुकमा, युट्युबमा, वाट्सएपमा, जुममा, सबैमा यस्तो साइन्टिफिक इन्भेन्सनहरू जति हुन्छ, आविष्कारका वस्तुहरू अथवा त्यो भित्रको प्लेटफर्म प्रोग्राम्सहरू सबैमा अन हुन्छ, ओएन अन, इन हुँदैन। What did you watch on the TV भन्नुपर्छ है त, on the radio, what did you listen on the radio, what did you play on the mobile, what did you, होइन, यसरी हामीले I watch a movie on the mobile, on the TV, I work on the computer, कम्प्युटरमा भन्दा पनि अन नै लगाउने है, इन हुँदैन। द त लाग्छ नै, साइन्टिफिक इन्भेन्सन भएपछि द लागिहाल्छ, तर हामीले टिभीमा भन्दाखेरि कहिले पनि इन प्रयोग गर्नु हुँदैन। यही हो हाम्रो मिस्टेक हुने भनेको के हो भने सामान्यतया प्रिपोजिसनमा एकदम मिस्टेक हुन्छ। जस्तो इन, अन, एट सबैको मिनिङ एउटै छ, कस्तो अवस्थामा इन लगाउने? जस्तो हामीले अघि the नुन, यहाँ द नुन हुँदा इन हुन्छ भन्यौँ, the morning हुँदा इन हुन्छ भन्यौँ, इन the morning भन्यौँ। अब यही कन्सेप्ट हामीले कहाँ लागू गर्न खोज्छौँ त? द टिभीमा पनि इन लाग्छ होला भन्ने हुन्छ, त्यस्तो हुँदैन। The bus भयो भने पनि इन the bus हुन्छ र हुँदैन नि। The bus त्यहाँ फेरि अर्कै रुल छ, मिन्स अफ ट्रान्सपोर्टभित्र यदि त्यो भित्र आवत जावत गर्न सकिन्छ भने त्यहाँ the bus छ भने पनि अन प्रयोग गर्नुपर्छ, on the bus, in the bus हुँदैन। तर ट्याक्सीमा त इन हुन्छ, फेरि त्यहाँभित्र आवत जावत गर्न सकिँदैन, हिँडडुल गर्न सकिँदैन भित्र गइसकेपछि। त्यस्तो यातायातको साधनको अगाडि सधैँ इन हुन्छ, द भए पनि इन हुन्छ। जस्तो in the taxi, in the car, in the jeep, in the helicopter, in the truck. तर भित्र आवत जावत गर्न सकिन्छ भने अन गर्नु पर्यो, on the airplane, on the ship हो, अन the bus.
यस्तो हुन्छ, अन the train. Next, मैले फेसबुकमा फोटोहरू पोस्ट गरेँ। I posted photos.
Photos. In the Facebook.
होइन, अघि भर्खर त्यति भनियो नि, सबैमा अन,
On the
On.
On mobile
on
हजुर।
युट्युबमा भन्दा पनि अन प्रयोग गर्ने हो। On the Facebook, on the YouTube, on the WhatsApp, on the Messenger, सबैमा अन हुन्छ।
Please record the video, sir.
On हुन्छ है त, रेकर्ड भइरहेछ sir. Okay, next number 9, ऊ घरमा छ।
He is at home.
हो, यहाँनिर चाहिँ एट हुन्छ। हेर्नुहोस् है, he is at home, ऊ घरमै छ। होमको अगाडि हामीले एट प्रयोग गर्नु पर्यो। त्यसरी ऊ घरभित्र छ भन्दा he is in the house.
In the house.
सामान्यतया यहाँ हामीले एट the house हुँदैन, होमको अगाडि चाहिँ एटको प्रयोग गर्नु पर्यो। He is at home, he is at school. तर स्कुलभित्र भन्दा he is in the school पनि भन्न सकिन्छ, he is in the room. त्यसरी he is at school, अब he is in home प्रयोग हुँदैन, it is not used, we don't use it. He is in home प्रयोग हुँदैन, तर he is in the house, घरभित्र भन्दा इन the house, ऊ घरमा छ भन्दा he is at home. खासमा होम भनेको वासस्थान हो, भन्दा हामीले घर नै भन्ने गर्छौँ होइन। The house भनेको यो एउटा भौतिक संरचना हो, the house भनेको, होम भनेको वासस्थान। अब होम भनेको भाडाको कोठा छ भने पनि होम भन्न सकियो, I am going home भन्न सकियो। अब घरमा जाँदैछु भन्दा I am going to the house पनि भन्न सकियो, I am going home पनि भन्न सकियो। थोरै फरक छ होम र हाउसमा होइन। जस्तो बर्डको होम नेस्ट हुनसक्छ, स्नेकको होम चाहिँ HOLE whole हुनसक्छ, काउको होम सेड हो। होम भनेको खास वासस्थान हो, हाउस भनेको घर। ओके, ल Bina ma'am, Bina Limbu, you can unmute please. टेबलमा किताब छ, टेबलमा किताब छ, how can we say it? In the table, on the table or at table? टेबलमा किताब छ। Chakra sir, Chakra Bam, please you can unmute. टेबलमा किताब छ, very easy.
Hello sir, good morning.
Morning sir, good morning.
In the table, sir.
टेबलमा किताब छ भन्दा के भन्ने?
On the table.
In the table,
On हुने भयो sir.
on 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 on, yeah, on the table. कुनै सतहको माथि कुनै चिज छ, कुनै वस्तु छ भने सतहको माथि भएको वस्तुमा on.
हजुर,
There is a book on the table. तर हामीले टेबलमा किताब छैन, कसैलाई किताब टेबलमा राख भन्नु पर्यो भने प्लिज पुट this book. अब के भन्ने होला? यहाँ पनि अन हुन्छ होला कि अन टु हुन्छ होला? अहिले टेबलमा किताब छ कि छैन?
अहिले छैन।
छैन। Please put this book, please put
In the table book.
this book, put this book. अब हामीले अन राख्नु हुँदैन। किताबमा सरी टेबलमा किताब छैन, टेबल कुनै व्यक्तिको हातमा छ। प्लिज पुट this book, कृपया यो किताब राख्नुहोस्। यस्तो अवस्थामा हामीले अन टु प्रयोग गर्ने हो, यसलाई मोसन भन्छ। अन र अन टुमा पनि फरक छ। Please put this book on to the table, कृपया यो किताबलाई टेबलमा राख्नुहोस् भन्दा यदि टेबलमा पहिले नै किताब छ भने अन the table, जस्तो there is a book on the table. टेबलमा किताब छैन तर टेबलमा राख भन्दा हामीले राख्नुहोस् भन्दा प्लिज पुट अथवा please keep this book on to the table भन्नुपर्छ।
On to the table.
या जस्तो कोही मान्छे अलरेडी कोठामा छ भने हामीले के भन्ने? जस्तो राम अलरेडी पहिले नै कोठामा छ भन्दा हामी के भन्छौँ? Ram is in the room हो, इन the room.
The in the room.
तर मानौ सपोज राम कोठामा छैन, राम कोठामा छैन, राम बाहिर छ र ऊ कहाँ गइरहेको छ? मानौ राम is going भन्नु पर्यो, राम is going. अब इन the room भन्ने कि in to the room?
Into the room.
हो, in to the room. In र इन्टुमा पनि फरक छ, अन र अन टुमा पनि फरक छ। यदि हामीले Ram is going in the room भन्यौँ भने यो सेन्टेन्स फेरि यहाँ ग्रामेटिकल मिस्टेक देखिन्छ। Ram is going in the room, this is not acceptable.
How can we make it acceptable? अब यसलाई यो सेन्टेन्सलाई एक्सेप्टेबल कसरी बनाउने त? इन्टु, इनको पछाडि टु थपिदिनु पर्यो। पहिले नै कोठामा छ, Ram is in the room. Ram कोठामा छैन तर राम कोठाभित्र गइरहेको छ भन्दा मोसन जनायो भने मोसनलाई हामीले इन्टुको प्रयोग गर्छौँ मोसनमा। If the motionless, if the situation or the condition is motionless, motionless अवस्थामा अवस्था जनाउनु पर्यो भने इन, मोसन अर्थात् चाल जनाउनु पर्यो भने, चाल देखाउनु दर्शाउनु पर्यो भने into, Ram is going into the room हो। यस्तै गरी अन र अन टु भने पनि फरक छ, अन र अन टुमा पनि फरक छ। There is a book on the table, किताब टेबलमा छ। On, please put this book on to the table, कृपया यो किताबलाई टेबलमा राख्नुहोस्। किताब टेबलमा छैन तर टेबलमा राख्नुहोस् भन्दा यहाँ एक खालको मोसन छ। सो यस्तो मोसन जनायो भने, चाल जनायो भने अन टु, स्थिरता जनायो, मोसनलेस जनायो भने अन पनि फरक छ। तिम्रो झोलामा के छ भन्दा कसरी भन्ने?
सर, एउटा मेरो प्रश्न, जस्तो हामीले गाडीहरूमा जस्तो मोसनभित्र मुभमेन्ट गर्न सकिन्छ भन्ने त्यस्तोमा चाहिँ ओन भन्ने, जहाँ मुभमेन्ट गर्न सकिन्न त्यसमा चाहिँ इन भन्ने भन्यो होइन। तर घरमा चाहिँ हामीले इन the house भन्छौँ नि सर, घरभित्र त मुभमेन्ट गर्न सकिन्छ।
होइन, जस्तो I am going भन्नु पर्यो भने इन्टु the house भन्ने, घरभित्रै छु भन्दा त I am in the house नै भन्ने।
तर अघि हामीले बसमा भन्दाखेरि त ओन भनेको थियो नि, बसमा, ट्रेनमा, ठुलो जहाँ मुभ गर्न सकिन्छ त्यस्तोमा, हवाई जहाजमा।
त्यो फरक त्यसो sir, means of transport फरक कुरा हो।
in the
मिन्स अफ ट्रान्सपोर्ट भनेको त अन इन भनेको त्यो अलिक फरक कुरा हो।
अच्छा,
जस्तो हो, मिन्स अफ ट्रान्सपोर्टमा त कस्तो हो भने सर, जस्तो म बसमा यात्रा गर्छु भन्दाखेरि I travel के भन्ने?
मिन्स अफ ट्रान्सपोर्टेसन कुरा आयो
I travel in the bus भन्ने कि अन the bus भन्ने?
On the bus,
on the bus भन्नु पर्यो है। I travel on the bus. जस्तो म बसमा यात्रा गर्छु भन्दाखेरि भन्ने हो सर। जस्तो I TRAVEL travel on the bus, म बसमा यात्रा गर्छु। तर कहिलेकाहीँ हामीले के भन्न सक्छौँ? म बसभित्र गइरहेको छु भन्दा त I am going into the bus भन्नु पर्यो। I am going into the bus, यो पनि भन्न सकियो। I am going into the bus, म बसभित्र गइरहेको छु भन्दा त I am going into the bus. तर म बसमा यात्रा गर्छु, जस्तो he came, ऊ आइपुग्यो, he came in the bus हुँदैन। He came के भन्ने हामीले? अन भन्नुपर्छ। बसमा भन्दाखेरि he came on the bus, ऊ बसमा आइपुग्यो है। I travel on the bus, in the bus हुँदैन। I travel on the bus भन्नु पर्यो। He came, उहाँ आउनुभयो, अन the bus, बसमा आउनुभयो भन्दा अन लगाउनु पर्यो। तर यदि कार छ भने के गर्ने अब? CR car, I travel on the car भन्ने हो त होइन, इन भन्ने। किन इन भन्ने? कारभित्र त आवत जावत गर्न सकिन्न नि,
त्यहाँभित्र मुभमेन्ट गर्न सकिँदैन, यताउति हिँड्न सकिँदैन।
मुभमेन्ट गर्न सकिँदैन हो। त्यसै गरी नेक्स्ट, he came, यहाँ डट डट कार छ भने यहाँ पनि के हुन्छ? द छ भने पनि हामीले इन गर्नुपर्छ। कारभित्र हिँडडुल गर्न सकिँदैन नि बसको जस्तो, बस, एरोप्लेन, सिप जस्तो छैन, गर्न सकिँदैन। यस्तो अवस्थामा इन लगाउने हो। यहाँ अ छ भने पनि इन नै हुन्छ, इन अ कार है। त्यसै गरी यहाँ अ छ भने पनि इन नै हुन्छ। तर I am going, म गइरहेको छु भन्दा त इन्टु the bus भन्न सकिन्छ। बसभित्र प्रवेश गरिरहेको छु भन्दा हामीले I am going into the bus भन्न मिल्छ, नमिल्ने होइन। मात्रै के हो भने I travel, he came, यस्तो अवस्थामा यदि the bus छ भने मात्र हामीले अन गर्ने हो है। The bus छ भने हामीले के गर्नु पर्यो? I travel, बसमा यात्रा गर्छु भन्दा अनको प्रयोग गर्ने। I travel on the bus, बसमा भन्दाखेरि अन प्रयोग गर्ने है। जस्तै गरेर I travel on the bus, म बसमा यात्रा गर्छु। I came on the bus, म बसमा आइपुगेँ। He came, ऊ आइपुग्यो, अन the bus, ऊ बसमा आयो। यस्तो अवस्थामा बसमा भन्दाखेरि अन the, तर म बसभित्र गइरहेको छु भन्नु पर्यो भने I am going into the bus, फेरि बसभित्र भन्दा इन्टु the bus भन्न सकिन्छ।
I am going into the bus. बसमा भन्दाखेरि अन the bus, त्यहाँ इन the bus नभन्ने है। बसमा भन्दाखेरि on the bus, I travel on the bus, he came on the bus, ऊ बसमा आइपुग्यो। तर हामीले के गर्ने, बसभित्र गइरहेको छु भन्दाखेरि त I am going into the bus, बसभित्र भन्दा इन्टु the bus, यहाँनिर मोसन भयो नि त। I am going, म गइरहेको छु, इन्टु the bus, अब यहाँ पनि अन त हुँदैन। त्यस कारण प्रिपोजिसन भनेकै के हो भने कुनै पनि नाउनको पोजिसन के हो है। जस्तो हामीले हिजो एउटा प्र्याक्टिस गरेका थियौँ नि, इन काठमाडौँ पनि हुन्छ, फ्रम काठमाडौँ पनि हुन्छ, टु काठमाडौँ पनि हुन्छ है। काठमाडौँबाट भन्दा from Kathmandu, he came from Kathmandu, ऊ काठमाडौँमा बस्छ, उहाँ काठमाडौँ बस्नुहुन्छ, he lives in Kathmandu. अब त्यही काठमाडौँले यदि डेस्टिनेसन जनायो, गन्तव्य जनायो भने जस्तो I am going to Kathmandu, to लाग्यो। अब सधैँ त्यहाँ फ्रम, टु हैन, इन मध्ये एउटा मात्रै हुनुपर्छ, त्यस्तो हुँदैन। त्यो नाउनको पोजिसन कस्तो छ भन्ने अर्थ लाग्छ। हेर्नुहोस् है, मैले भने जस्तो यहाँनिर हामीले के बुझ्नु पर्यो त, अन the bus भनेको बसमा, यहाँ इन the bus हुँदैन। त्यसै यहाँ पनि अन the bus भयो बसमा भन्दा, तर बसभित्र भन्नु पर्यो भने त इन्टु the bus भयो नि त। जस्तो यदि मोसन जनायो भने हामीले यस्तो अवस्थामा हामीले इन्टु प्रयोग गर्न सकियो, अथवा कहिलेकाहीँ हामीले अन टु, जस्तो I am going into the bus, म बसभित्र गइरहेको छु भन्दा यो इन्टुको प्रयोग गर्नु पर्यो हामीले, अन्यथा हामीले अनको प्रयोग है त। यो यति नै राखौँ यसलाई। नेक्स्ट, ल अर्कोमा जाउँ त, ल अर्कोमा जाउँ हामी कति नम्बरमा, तिम्रो झोलामा के छ भन्दा के भन्ने, ल ल नेक्स्ट, ल Cheli ma'am please you can unmute. तिम्रो झोलामा के छ भन्दा कसरी सोध्ने?
Good morning sir.
Yeah good morning ma'am.
तिम्रो झोलामा के छ भन्दा what is on your bag?
ON on, on भनेको त सतह माथि हो म्याम, झोला भनेको त
In your bag.
झोलामा भन्दा त झोलाभित्र भन्ने सेन्समा हुन्छ नि त हैन।
In your bag sir.
In your bag, in your bag. म मङ्गलबार पोखरा जानेछु।
I will go Pokhara
In on at के हुन्छ?
in Tuesday.
In Tuesday हुन्छ होइन?
In Tuesday. On Tuesday sir.
On भन्नु किन अन? एउटा पर्टिकुलर डे बुझियो भने अन हुन्छ म्याम, एउटा दिन बुझियो भने हेर्नुहोस् है। जस्तो ट्युसडे भनेको त एउटा दिन हो नि, यस्तो अवस्थामा अन हुन्छ।
हजुर।
यदि हप्ता बुझियो, महिना, साल अथवा दशक, सेन्चुरी बुझियो भने इन हुन्छ। एउटा पर्टिकुलर डे बुझियो भने अनको प्रयोग हुन्छ। ट्युसडे भनेको एउटा डे हो, त्यस कारण हामीले अनको प्रयोग गरौँ है। अन
हजुर सर।
किन हामीले अन गरेको?
पर्टिकुलर डे भएर sir.
Yes, very good. Particular day बुझिएकोले यहाँ के हुन्छ? अन हुन्छ।
अन
एउटा बार बुझिएकोले यहाँ अनको प्रयोग गरेको हामीले। I will go to Pokhara on Tuesday,
Tuesday.
particular day भयो नि होइन र?
हजुर।
अब यो इयर बुझियो यहाँ, उनले 2021मा +2 उत्तीर्ण गरिन्, के हुन्छ होला?
यहाँ पनि अन।
होइन होइन,
In.
In.
दिन होइन म्याम, यो त दिन होइन, दिनभन्दा माथिको युनिटमा त इन भइहाल्छ।
A
even हप्ता छ भने
she passed +2 in 2021.
in 2021। At भनेको त एकदम सानो, समयको सबभन्दा सानो एकाइमा एट, आर्टिकल नलागेको युनिट अफ डेमा at, at morning, at evening, at night. अनि समयको सबभन्दा सानो एकाइ at 5 o'clock, at 6 o'clock, यस्तोमा एट गर्ने। समयको सबभन्दा सानो एकाइमा एट हुन्छ। इनको प्रयोग द लागेको युनिट अफ डेमा इन हुन्छ, जस्तो इन the morning. त्यसरी डेसँग इन हुँदैन, डे भयो कि एउटा दिन बुझियो भने त्यो अन हुन्छ। हेर्नुहोस् है, इनले अवधि बुझाउँछ। इन दसैँ भन्यो भने दसैँ अवधि, इन तिहार तिहार अवधि, अन दसैँ भन्यो भने त्यो दसैँको टिका लगाउनुको दिन बुझ्नुपर्छ हामीले। अन दसैँ, अनले एउटा डे मात्रै बुझाउँछ।
अन तिहार भन्यो भने तिहारको जुन टिका लगाउनुको दिन हुन्छ त्यो तिहार डेलाई मात्रै बुझ्नुपर्छ हामीले अन तिहार भन्यो भने, किनभने अनले एउटा पर्टिकुलर डेलाई बुझाउँछ भने इनले समयको अवधि अथवा यो साल, महिना, ऋतु, त्यति मात्र होइन हप्ता, in the first week, in the second week यस्तो जनाउँछ।
अवधिलाई।
इन 2021 है त। उहाँ जनवरीमा जन्मिनु भयो, ल महिना जनायो
He was born. He was born in January.
हो, उहाँ जनवरीमा जन्मिनु भयो भन्दा पनि इन लगाउनु पर्यो हामीले, किनभने ओएन अनको प्रयोग पर्टिकुलर डेसँग हुन्छ। यदि जनवरीको पछाडि यदि गते छ भने पनि अन हुन्छ नि, फेरि एउटा दिन बुझिन्छ। जनवरी मात्रै छ भने in, he was born in January, उहाँ जनवरीमा जन्मिनु भयो है। त्यस्तै गरेर अब उहाँ जनवरी 15मा जन्मिनु भयो भन्नु पर्यो भने यहाँ के हुन्छ होला? जनवरी 15 भनेको त एउटा
He was born on January.
किन जनवरी भयो? जनवरी 15 को अगाडि
January 15 भनेको छ नि, त्यो भएर।
एउटा दिनलाई जनायो हो।
हजुर।
यहाँ जनवरी मात्रै, जनवरी मात्रै छ। He was born in January है।
भने in
जनवरीले के जनायो?
जनवरी 15 भनेको छ, त्यही भएर sir.
जनवरी भनेको मन्थ भयो, मन्थ अघि इनको प्रयोग हुन्छ। तर जनवरी 15 भन्ने बित्तिकै यसले एउटा पर्टिकुलर डे जनायो, 15 तारिकलाई जनायो, त्यस कारणले अन भयो। हेर्नुहोस् है, अब इनको प्रयोग कुनमा गर्ने रहेछ? इनको प्रयोग हामीले सेन्चुरी, डिकेड, इयर, सिजन, मन्थमा इनको प्रयोग गर्नु पर्यो। अनको प्रयोग पर्टिकुलर डेमा अथवा अएन लागेको युनिट अफ डेमा अन, अनि एटको प्रयोग फेरि हामीले आर्टिकल नलागेको युनिट्स अफ डेमा, त्यसै गरी एट 5 o'clock, 6 o'clock यस्तो o'clock भन्नु पर्यो भने त्यहाँ एटको प्रयोग हुन्छ। उहाँ ट्याक्सीमा आउनुभयो, के हुन्छ होला? उहाँ ट्याक्सीमा आउनुभयो,
Did she arrive on a taxi?
ट्याक्सीमा कहाँ आवत जावत गर्न सकिन्छ र म्याम?
ट्याक्सी भनेपछि
ट्याक्सीमा त हामी जस्तो चढ्छौँ त्यस्तै झर्छौँ।
के इन हुन्छ सर, इन कि बाई इन र बाईमा एउटा हुन्छ।
Did she arrive in a taxi भन्ने हो। ट्याक्सीमा त हामी आवत जावत गर्न सक्छौँ र म्याम बसभित्र जस्तो हिँडडुल गर्न सक्छौँ?
सक्दैनौँ। यसमा इन र बाईमा एउटा हुन्छ सर।
इन नै हुन्छ, इन र बाई हो। यदि अ र द छ भने इन हुन्छ,
ए।
एन the केही पनि छैन भने बाई हुन्छ।
ए।
नेक्स्ट नम्बर 18, उहाँ बसमा जानुभयो।
Did he go on a bus?
बसमा त भित्र आवत जावत गर्न सकिन्छ नि। यसरी बसमा भन्दा on a bus, on the bus है। बसमा भन्दाखेरि अन अ बस पनि हुन्छ, अन the bus. तर एन the के पनि छैन भने के हुन्छ होला? बाई बस भन्ने है त, बाई ट्याक्सी भन्ने, बाई अ ट्याक्सी हुँदैन। मैले हवाई जहाजमा यात्रा गरेको छु, के हुन्छ होला? I have travel
I have traveled by aeroplane.
किन बाई?
यसमा नि आवत जावत गर्न मिल्छ नि सर।
त्यस्तो होइन
त्यसमा आर्टिकल छैन सर।
हजुर।
आर्टिकल छैन त्यसैले बाई।
कुनै पनि आवत जावत गर्न मिल्ने, आवत जावत गर्न नमिल्ने जुनसुकै यातायातको साधन अघि यदि एएन the article त हामीले पढिसक्यौँ हो, त्यस कारणले हामीले आर्टिकल पछि प्रिपोजिसन पढेको हो। आर्टिकल भनेको बुझेपछि अनि प्रिपोजिसन पढ्दा सजिलो हुन्छ। कुनै पनि यातायातको साधन अगाडि आर्टिकल छैन, आर्टिकल भनेको के हो? अ एन the हो।
And the.
A an the छैन भने बाई लगाउने हो। एरोप्लेन यातायातको साधन हो, मिन्स अफ ट्रान्सपोर्ट। एरोप्लेन अघि आर्टिकल छैन, एन the के पनि छैन भने हामीले बाइकको प्रयोग गर्ने। नेक्स्ट, उनीहरू हेलिकप्टरमा मानसरोवर भ्रमण गर्न गए।
They went to visit Mansarovar in a helicopter, sir.
अब यहाँनिर चाहिँ जब आर्टिकल आउने बित्तिकै हामीले सोच्न पर्ने भयो, हेलिकप्टरभित्र त आवत जावत गर्न सकिन्न, जस्तो चढिन्छ त्यस्तै झरिन्छ होइन र?
हजुर।
अब we should use in here.
हामीले इनको प्रयोग गर्नु पर्यो। They went to visit Mansarovar in a helicopter. ल, thank you, thank you so much. हामी यिनै नै विषयमा प्रिपोजिसन अक्सर हामी कन्फ्युजनमा हुन्छौँ। यसको एउटा निश्चित नियमहरू छ, यसलाई हामी ठिक्क मात्रामा हामीले प्रयोग गर्दाखेरि अनिवार्य रूपमा प्रयोग गर्नै पर्ने जुन प्रिपोजिसनहरू छ त्यसलाई हामी पढ्छौँ। यसमा के छ होमवर्कमा केही कन्फ्युजन कति मिल्यो हजुरहरूको?
चारवटा बिग्रियो सर।
चारवटा बिग्रियो है, किन बिग्रियो भन्ने कुरा
त्यही इन लागेको ठाउँमा थपियो।
थाहा भयो नि। अब अझै अझै हामीहरू रुलहरू पढिसकेको छैनौँ, भर्खरै हामी सुरुवात हिजोदेखि।
अझै अझै पनि कन्फ्युज छ सर, अब यस्तै हो।
हट्छ सर, हट्छ, ल मजासँग कन्फ्युजन हट्छ, हामीले बिस्तारै हटाउनुपर्छ कन्फ्युजन। सामान्य इन अन एटमै हामी कन्फ्युजनमा हुनु हुँदैन। Means of transport, units of day, टाइमहरू विशेष गरेर टाइम एडभर्बहरूमा कुन आर्टिकल प्रयोग हुन्छ भन्ने विषयमा हामी एकदम क्लियर हुनुपर्छ। सरी, कुन प्रिपोजिसन, आर्टिकल भन्दा पनि प्रिपोजिसन। सो प्रिपोजिसन भन्ने बित्तिकै हामीले नामयोगी हिजो पनि हामीले छलफल गऱ्यौँ। प्रिपोजिसन भन्नाले नामको अगाडि प्रयोग गरिन्छ। यो नाउनको अगाडि आर्टिकल, आर्टिकलभन्दा अगाडि प्रिपोजिसन, होइन? सामान्यतया नाउनको अगाडि आर्टिकलको प्रयोग हुन्छ, आर्टिकल पनि नहुन पनि सक्छ कहिलेकाहीँ। जस्तो ल प्रिपोजिसन भनेको के रहेछ ल, यसलाई हामी हेर्न सक्छौँ। नामयोगी भनेपछि नामयोगी भनिएको छ। अब यसलाई नै हेरौँ ल। Sita ma'am, Sita Shrestha, please you can unmute. Sita ma'am, ल ल सङ्गीता म्याम के रहेछ प्रिपोजिसन?
हजुर।
ल हजुरले रिड गर्नुभयो हुन्छ।
हस् सर। प्रिपोजिसन नामयोगी। म घरमा छु। I at home.
IMA
I am at home. Preposition in, on, एटमा को प्रयोग। सेन्चुरी, डिकेड, सेन्चुरी शताब्दी, डिकेड दशक, इयर साल, वर्ष, साल, मन्थ महिना, सिजन ऋतु, विक हप्ता, a unit of day with the, दको प्रयोग गरिएको दिनको इकाइ अगाडि इन।
यो भनेको के होला, यसमै छलफल गरौँ न ल।
इन।
सेन्चुरी भनेको शताब्दी, 100 वर्षको अवधि। ओके, यो सेन्चुरी भनेको कस्तो वर्ड हो म्याम? जस्तै एउटा वाक्य बनाउनु पर्यो, ल इन प्रयोग गर्नु पर्यो, यहाँ इन लाग्छ भन्यो, सेन्चुरी शताब्दी अघि इनको प्रयोग हुन्छ। जस्तै can you guess?
In 21st century.
जस्तै भनेपछि यहाँ आयो इन the 18th century, 18औं शताब्दीमा भन्नु पर्यो भने यहाँ इन लाग्यो, होइन र?
हजुर sir, in the first 21 है सर।
18औं शताब्दी, अब यो 18औं शताब्दी भनेको कहिलेदेखि हो म्याम? कुन समय अब?
हजुर, मलाई त थाहा छैन सर, मलाई त।
ल 18th century भनेको which period of time is 18th century?
1701देखि 1800सम्मको अवधि sir.
Yes, very good. 1701, 1701 सालदेखि 1800 सालसम्म, यो भनेको 18th century हो।
सम्मको।
जब 1700 वर्ष पुरा भएर 1701 साल लाग्छ, अझै पनि हामीले 17औं शताब्दी भन्नु हुँदैन। 1700 वर्ष गइसक्यो, शताब्दी भनेको 100 वर्षलाई शताब्दी भन्छ। 1700 वर्ष गइसक्यो, 1701 साल सुरु भइसक्यो, अझै हामी 17औं शताब्दीमा छौँ, अझै 1700 वर्षमा छौँ भन्न मिल्छ र? मिल्दैन। 1700 वर्ष त गइसक्यो नि, अझै 17औंमा छौँ भन्नु हुँदैन। 1701 लागेको त्यो 18औं भइहाल्छ। त्यस कारणले हामी 18औं शताब्दी भनेको 1701 देखि 1800 सालसम्मको अवधि हो, इन the 18th century, है त। क्लियर?
नर्मल रूपमा बुझ्दा 18 भन्नाले 18देखि 19सम्म बुझिन्छ, तर त्योभन्दा नि 0देखि 1सम्म आउँदा एक शताब्दी गइसकेका हुन्छ।
एकदमै। त्यसैले हामीले जस्तो हामीले 21औं शताब्दी किन भने भन्दा 2001 सालदेखि यता 21औं शताब्दी, अहिले हामी 2082 साल भन्छौँ, उतातिर इङ्ग्लिस क्यालेन्डर, उता इन्टरनेसनल के भन्छ क्यालेन्डर अनुसार हामी 2025मा छौँ अहिले। किन यसलाई 21औं शताब्दी भने त?
यसलाई त 20औं शताब्दी भन्नु पऱ्यो नि त, 2082 हो नि त, यो त 2025 हो नि त, किनभने 2001 सुरु भयो कि 21औं शताब्दी सुरु भयो। ल, यसरी सेन्चुरी शताब्दी अघि हामीले we should use in the 18th century। यसरी सेन्चुरीको अगाडि हामीले 18औं शताब्दीमा भन्नु पर्यो भने अन होइन, इनको प्रयोग गर्नु पर्यो है त ma'am.
Yes,
In the next century, in the 21st century, हामी 21औं शताब्दीमा छौँ भन्दा कसरी भन्ने होला? We are
we are in the
21st।
21st century.
21st century.
यसमा क्लियर हुनुभयो? ओके, 21st century, 21औं शताब्दी। ल, अर्को यो डिकेड भनेको के हो म्याम? डिकेडसँग इनको प्रयोग गर्ने भनियो,
खोइ सर, मलाई त थाहा छैन सर, यस्तो म थाहा पाउँदिनँ।
दशक, 10 वर्षको अवधिलाई एक दशक भनिन्छ।
दशक भनिन्छ। अब दशकलाई कुन वर्डले कसरी जनाउने? अघि माथि हामीले सेन्चुरीमा त in the 18th century, in the 19th century, in the 20th century अथवा इन the 21st century भने जस्तै दशक भनेको 10 वर्षको अवधि दशक हो है।
जस्तै सेन्टेन्स बनाउँदा चाहिँ सर कसरी बनाउँछ होला?
कसरी भनौँ ल, हामी अहिले कुन दशकमा छौँ? ल, हामी नेपाली क्यालेन्डरमै जाउँ न, हामी नेपाली हुनुको नाताले यो 2082 साल हो भने यो कुन हो? एट्टिज हो कि नाइन्टिज हो?
90 छ सर।
हेर्नुहोस् है, म हजुरहरूलाई अझ क्लियर गर्छु, पिन गर्नु होला प्लिज भिडियोलाई। दशक, शताब्दी यो बुझिएन भने अलिक गाह्रो हुन्छ, पिन गर्नु होला है त। ओके, जस्तो सेन्चुरी, सेन्चुरी भनेको शताब्दी, शताब्दीसँग इनको प्रयोग हुन्छ भन्यो हामीले, सेन्चुरीसँग इनको प्रयोग। ओके, अब यो सेन्चुरी भनेको कस्तो? शताब्दी भनेको 100 वर्षको अवधि। जस्तो इन the 19th century भनेर आउँछ भने इन the what 19 लेखेर यस्तो टिएच गऱ्यो भने यो 19th भन्ने अर्थ लाग्छ। In the 19th century, in the 19th century अर्थात् 19th सेन्चुरीमा भन्दा इन the 19th century. जस्तो नेपाल एकीकरण कहिलेबाट सुरु भएको थियो? Integration of our country led by Prithvinarayan Shah, late Prithvinarayan Shah, बडा महाराज धीराज पनि भनिन्छ। पृथ्वीनारायण शाहले नेतृत्व गरेको नेपाल एकीकरणको अभियान कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 1800 सालबाट, नुवाकोट आक्रमणबाट भनौँ न, नुवाकोट आक्रमणबाट 1800 सालमा सुरु भएको नेपाल एकीकरणको भनौँ। अब नेपाल एकीकरणको लडाइँ कहिलेसम्म चलेको थियो?
1825देखि कतिसम्म सर?
1800बाटै सुरु भयो,
65सम्म।
1865सम्म चल्यो भीमसेन थापाको पालासम्म। मतलब त्यसपछि नेपालमा फेरि अङ्ग्रेजहरूले आक्रमण गर्यो 71 79 लगभग 71 72मा, 1871 72। यस त्यो एउटा इन्टिग्रेसन पिरियड नै रह्यो। नेपालले जति भूभाग अर्निङ गर्यो, जति भूभाग एकीकरण गर्यो, इन्टिग्रेसन गर्यो, तीन भागमा एक भाग गुमाउनु पर्यो सुगौली सन्धि मार्फत। यो पिरियड भनेको 19th century भनेको हाम्रो देशको पुरै युद्धमा बितेको पिरियड थियो, यो 100 वर्ष भन्दा पनि हुन्छ। यसलाई हामीले Nepal was integrated in the 19th century भन्न सकियो नि, सकिएन र? Nepal was INTEGRATED integrated in the 19th century. यो एउटा इन्टिग्रेसन पिरियड थियो नेपालको इतिहासमा। पृथ्वीनारायण शाहले 1800 सालदेखि नुवाकोटबाट आक्रमण गरेर सुरुवात गरेको नेपाली एकीकरण भीमसेन थापा हुँदै बिचबिचमा पृथ्वीनारायण शाहको त 1835मा मृत्यु भइहाल्यो। 1835मा पृथ्वीनारायण शाहको मृत्यु हुनु पूर्वतिरका राज्यहरू उनले मिलाए, चौदण्डी लगायत काठमाडौँ आसपासका राज्यहरूमा उनले एकीकरण गरे, काठमाडौँमा राजधानी बनाए। तर त्यो नेपाल एकीकरणको अभियान पृथ्वीनारायण शाहको मृत्युसँगै रोकिएन र यो थप 30 वर्ष अझै अगाडि बढ्यो, 1865सम्म अगाडि बढ्यो। त्यसैले हामीले Nepal was integrated in the 19th century.
नेपाललाई 19th सेन्चुरीमा इन्टिग्रेटेड गरियो, मतलब एकीकरण गरियो। नेपाल वाज इन्टिग्रेटेड भनेको नेपाल एकीकरण गरियो इन the 19th century. 19औं शताब्दीमा नेपाल एकीकरण गरियो भन्दा यसरी हामी इन लगाउनु पर्यो। यहाँ अन भन्ने होइन, एट पनि भन्न मिल्यो त मिलेन, किनभने शताब्दीको अघि इन लाग्छ भनेको हामी भनेको छौँ। अब अर्को छ इन the 20th century. 20th सेन्चुरीमा के भयो होला? 20th century, 20th सेन्चुरीमा भन्दाखेरि के भन्ने हामीले? इन भन्ने कि अन भन्ने कि at?
In.
20th century. 20th century भनेको कहिलेदेखि कहिलेसम्म भयो? कहिलेदेखि कहिलेसम्म? 1901देखि 2000 हो नि त। ल, नेपालमा 20th सेन्चुरीमा के भयो? ल, अघि हामीले एउटा नेपाल वाज इन्टिग्रेटेड भन्यौँ, इन्टिग्रेसन अफ नेपाल, नेपाल एकीकरण एउटा घटना 19औं शताब्दीको सबैभन्दा लामो अवधिको युद्ध, जसलाई हामी नेपाल एकीकरणको युद्ध भन्छौँ, वार अफ इन्टिग्रेसन, 19औं शताब्दीको घटना। 20औं शताब्दीको के हो? 20औं शताब्दीमा नेपालमा के भयो? द राणाज, राणाहरूको उदय भयो नि त। 1903 साल असोज 2 गते कोत पर्व, जङ्गबहादुरले कोत पर्व गरेर यो शताब्दी, यो 100 वर्ष राणाहरूले देशमा शासन गरे भन्दाखेरि कसरी भन्ने? The Ranas ruled Nepal, Ranas ruled Nepal in the कुन सेन्चुरीमा? 20th century. Ranas ruled Nepal, राणाहरूले नेपाललाई चलाए अथवा शासन गरे इन the 20th century. 1903 साल असोज 2 गते कोत पर्व भएसँगै जङ्गबहादुर राणाले आफ्नो शासन हातमा लिए, देशको शासन सत्ता, र उक्त शासन सत्ता 2007 साल फागुन 7 गतेसम्म चल्यो। मतलब 100 वर्ष त यसले खायो नि त। मतलब in the 20th century the Ranas ruled Nepal अथवा ruled our country in the 20th century. यसरी 20औं शताब्दीमा भन्नु पर्यो भने हामीले we should use in, on होइन, किनभने सेन्चुरी शताब्दी अघि इनको प्रयोग गरिन्छ, इन the 20th century. अब हामी 21औं शताब्दीमा छौँ। यो भनेको 21st century कहिलेदेखि सुरु भयो? 2001देखि सुरु भयो होइन। यो अवधि हामीले बढी जसो सबैभन्दा लामो शासन भनेको 30 वर्ष पञ्चायती व्यवस्था छ। अब गणतन्त्र भर्खर भर्खर आएको छ, यो कति ठिक छ थाहा छैन। सो अब हामीले 21औं शताब्दीमा भन्दा पनि हामीले इन the 21st century, यो 21st century 2001देखि सुरु भएर यो कहिलेसम्म रहन्छ? कहिलेसम्म रहन्छ यो? 2100 सालसम्म। यो हाम्रो शताब्दी भयो, हाम्रो शताब्दी, हामी जन्मेको शताब्दी। इन the 21st century भन्नाले अब यसलाई हामीले सेन्टेन्स बनाउनु पर्यो भने कसरी? जस्तो हामी 21औं शताब्दीमा छौँ भन्दा कसरी भन्ने हामीले? We are
We are in the
in the
21st.
21st century हो। हाम्रो युग भनेको यो हो, हाम्रो शताब्दी भनेको 21st century. We are in the 21st century. हामीले अन प्रयोग गर्नु भएन। यसरी हामीले सेन्चुरीबाट, शताब्दीबाट वाक्य बनाउनु पर्यो भने इन हुन्छ है। 21st century हामीले 19औं शताब्दीको जनताले, नेपालीहरूले नेपाल एकीकरणको युद्ध भोगे, अनुभूति गरे। 20औं शताब्दीमा नेपाली जनताले राणा शासनको अनुभूति गरे। त्यो बेलाका प्रथाहरू, परम्पराहरू आफ्नै छ, त्यसको इतिहास। अहिले हामीले 21औं शताब्दीमा हामीले भोगेको इतिहास फरक छ। 2007 सालमा प्रजातन्त्र, 2017 सालमा पञ्चायती व्यवस्था, 46 सालमा पञ्चायती व्यवस्थाको अन्त्य, 46 साल चैत्र 26 गते 30 वर्ष पञ्चायती व्यवस्था अन्त्य, 52देखि नेपालमा जनयुद्ध फागुन 1देखि हुँदै हुँदै 62 63मा अन्तरिम संविधान, 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भयो। उक्त संविधानपछि दुई दुई पटक संविधान सभाको चुनाव हुँदै 2072 साल फेरि हामीले असोज 3 गते हामीले नयाँ संविधान पायौँ। हुँदै हुँदै यसरी माओवादी जनयुद्ध, मधेस आन्दोलन, थारूहट आन्दोलन हुँदै पछिल्लो चरणको जेनजी आन्दोलन हुँदै देश अगाडि बढिरहेको अवस्था छ। सो हामीले यो यो चाहिँ 21औँ शताब्दीका मुख्य घटनाहरू भयो। We are in the 21st century भन्न सकियो। मतलब यसरी सेन्चुरीको अगाडि हामीले इनको प्रयोग गर्नु पर्यो। अर्को डिकेड भन्छ नि, डिकेड भनेको के होला? What is decade? DCAD, decade. दशक भनेको कस्तो? दशकको अगाडि पनि इनको प्रयोग गर्ने हामी। डिकेड भनेको पनि इन हुन्छ। डिकेड भनेको 10 वर्षको अवधि। यसलाई हामीले कसरी जनाउन सक्छौँ भन्दा अहिले हामी यो मानव 2082 साल हो, 2082 बिएसमा छौँ भने यो कुन डिकेड हो? यो
We are in the ninth decade, ninth decade,
we are in the ninth decade भन्नुपर्छ। अब यो 2082 साल यो नाइन्थ डिकेडमा पर्छ, नाइन्थ डिकेड है। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ, नाइन्टिज भन्ने पनि गरिन्छ इङ्ग्लिसमा। नाइन्टिज अथवा नाइन्थ डिकेड भन्ने बित्तिकै यो 90को दशक अथवा 9 दशक। मतलब अब 9 दशक कहिलेदेखि कहिलेसम्म होला? यो दशक भनेको 2081बाट सुरु भएर 2090सम्म है, 90को दशक।
ninth, ninth,
हामी 2081 सालमा छौँ भने हामी 80को अथवा हामी 8औँ दशकमा होइन, हामी 9 दशकमा गएका छौँ। दशक भनेको 10 वर्षको अवधि, डिकेड भनेको 10 इयर्स भन्छ, 10 इयर्स पिरियड है। 10 वर्षको पिरियडलाई हामी डिकेड भन्छौँ, 10 years period. So here ninth decade भनेको हामीले 2081देखि 2090 बुझ्नुपर्छ। अब अर्कोतिर हामीले हेर्दा अब हामीले हाम्रो क्यालेन्डर अनुसार we are in the nineties यति मात्रै भने पनि हुन्छ। We are in the nineties, nineties भन्ने गरिन्छ। We are in the nineties, हामी 90को दशकमा छौँ। अथवा अर्को शिव सरले भने जस्तै we are in the ninth decade भन्न सकिन्छ। We are in the ninth decade. अब यसरी दशकको अगाडि इन लगाउने हो। हामी नाइन्थ डिकेडमा छौँ, हामी 9 दशकमा छौँ, हामी 9 दशकमा छौँ भन्दा हामीले we are in the ninth decade. We don't use on here, but we should use in here. हामीले इनको प्रयोग गर्नुपर्छ, डिकेडको अगाडि इनको प्रयोग गर्ने है त। यसरी अब हामीले नेपालमा प्रजातन्त्र कतिको दशकमा आयो? फर्स्ट डिकेडमा आयो। 2007 साल भनेको फर्स्ट डिकेडमा पर्छ। यसरी फर्स्ट डिकेड भन्ने बित्तिकै, पहिलो दशक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? 2001 सालदेखि 2010 साल बुझ्नु पर्यो हो। सेकेन्ड डिकेड भन्ने बित्तिकै कहिले बुझ्नु पर्यो हामीले? सेकेन्ड डिकेड 2011देखि 2020 साललाई हामीले सेकेन्ड डिकेड भन्न सक्छौँ। फर्स्ट डिकेडलाई हामीले के भन्न सक्छौँ? टेन्स भन्न सक्छौँ। सेकेन्ड डिकेडलाई हामीले ट्वेन्टिज भन्न सक्छौँ। फर्स्ट डिकेड र टेन्स भनेको एउटै हो, सेकेन्ड डिकेड र ट्वेन्टिज भनेको एउटै हो। जस्तै हामीले थर्ड डिकेड भन्न सक्छौँ। डिकेडलाई जनाउने तरिका हो यो। डिकेडलाई कसरी जनाइन्छ भन्दा यसरी जनाइन्छ। जस्तो first decade, second decade, third decade. Third डिकेडलाई अर्को के पनि भनिन्छ? थर्टिज भनिन्छ। 30 लेखेर एस लेखिदिने, थर्टिज। थर्टिज भनेको कहिलेदेखि कहिलेसम्म? 2021देखि 2030सम्म पर्छ थर्टिज है। यसरी डिकेड, यो सबै डिकेडको अगाडि हामीले इनको प्रयोग गर्नु पर्यो। जस्तो democracy was established in the first decade in our country. हाम्रो देशमा प्रजातन्त्र पहिलो दशकमा स्थापित गरियो। कसरी भन्न सक्छौँ यसलाई? Democracy, DEMOCRACY, democracy was ESTABLISHED established in the what? First decade in Nepal. नेपालमा प्रजातन्त्र कहिले स्थापना गरियो? When was democracy established in Nepal?
first decade.
Democracy was established in the first decade in Nepal. नेपालमा प्रजातन्त्र पहिलो दशकमै स्थापित गरिएको हो, 2007 सालमा स्थापित गरिएको हो।
2007 साल।
भनेपछि हाम्रो नेपालमा लगभग प्रजातन्त्र आएकै 75 वर्ष भइसकेछ। 75 वर्ष भनेको धेरै लामो पिरियड हो। अझै पनि हामी राजनीतिक स्थिरतामा के अरे अस्थिरतामा छौँ। 30 वर्ष पञ्चायत हुँदै हुँदै बिचबिचमा शासन सत्ता हामीले परिवर्तन गर्नमा मात्रै लाग्यौँ, देशलाई समृद्धि बनाउनतर्फ अझै लाग्न सकेनौँ। सो यसलाई भन्छ democracy was established in the first decade in Nepal. यसरी हामीले अन प्रयोग नगर्ने, डिकेडको अगाडि इनको प्रयोग भनेको यस्तो हो। अब डिकेड पछि के आउँछ होला? इयर आउँछ होला नि त, होइन र? सेन्चुरी भनेको 100 वर्षको अवधिको अगाडि इन हुँदो रहेछ, डिकेडको अगाडि इनको प्रयोग गर्ने।
Year.
अब इयर भनेको त हामी सबैलाई थाहा छ, इयर भनेको वर्ष, वर्षसँग पनि त इनको प्रयोग गर्ने भनेको छ, छैन र? जस्तो यो इन 2082, यस्तोमा इन गर्नु पर्यो। जस्तो he was born dot dot 2060 BS, के हुन्छ यहाँ? In, on, at, what do use here?
In.
In.
किनभने यो त इयर हो नि, 2060 BS भनेको त इयर भयो। यस्तो अवस्थामा इनको प्रयोग गर्नु पर्यो। He was born in 2060 BS, year वर्षको अगाडि इन। अर्को मन्थको MONTH, month भनेको के? महिना।
महिना।
महिनासँग पनि इनकै प्रयोग हुन्छ, महिनासँग पनि इनको प्रयोग। जस्तै in ऊ जनवरीमा जन्मिएको थियो भन्दा he was
In January.
He was born in.
He was born in January.
ANUARY January, यहाँ पनि इनको प्रयोग गर्नु पर्यो। He was born in January. महिना मात्रै होइन, सिजन, SEASON season, ऋतुसँग पनि इन। जस्तो ऋतु भनेको it is hot dot the summer, SUMMER summer, it is hot dot the summer. Summer भनेको त ऋतु हो नि, होइन र?
Yes, sir.
Summer भनेको एउटा ऋतु। जस्तो it is cold भन्छौँ नि हामी, it is COLD cold dot the winter. गर्मी याममा एकदम हट हुन्छ, समरमा भन्दा हामीले इनको प्रयोग गर्नु पर्यो। It is cold in the winter, होइन र? अर्थात् हामीले सेन्चुरी CENTURY century शताब्दी अघि इनको प्रयोग, शताब्दी अघि इन। अर्को के? अर्को डिकेड, Decade भनेको दशक, दशक अघि इन।
Decade.
YEAR year वर्ष अघि इन। MONTS month महिना अघि इन। जस्तो he was born in January. SEASON season ऋतु अघि in. It is hot in the summer, it is cold in the winter. यहाँ अन लगाउनु हुँदैन। जस्तो वर्षायाममा पानी पर्छ भन्नु पर्यो भने how can we say? वर्षायाममा पानी पर्छ कसरी भन्ने होला? It rains dot the monsoon. In, on, at के हुन्छ होला?
In हुने भयो, इन भयो, इन।
Monsoon यिनै हुन्छ होला नि सर। मनसुन त उनी भयो नि त सर, सिजनै भयो नि।
सिजन अगाडि पनि हामीले we should use in, हामीले सिजनको अगाडि पनि इनको प्रयोग, it rains in the monsoon भन्नुपर्छ है त। अब नेक्स्ट अर्को
DAY day होला।
ल सेन्चुरी, सेन्चुरी पछि इन, CENTURY century भनेको शताब्दी,
100 वर्षको अवधि।
शताब्दी पछि इन। त्यसपछि अर्को हामी के गर्यौँ?
डिकेड पछि इन।
डिकेड, DECAD decade भनेको दशक, दशक पछि हामीले इनको प्रयोग, YEAR year
year.
Year.
वर्षपछि पनि लाग्दो रहेछ।
इन।
अर्को MONTS month महिनापछि इन।
इन।
त्यसै अर्को SEASON season भनेको ऋतु, ऋतुपछि इन। अब अर्को के होला?
विक।
विकमा पनि इनको प्रयोग गर्नु पर्यो हामीले। WEEK week भनेको के? हप्ता, हप्ता इन।
हप्ता।
जस्तै सेन्टेन्स कसरी बनाउने? फर्स्ट विक सेकेन्ड विक भन्ने हुन्छ नि। जस्तो फर्स्ट विक यो महिनाको पहिलो हप्तामा भन्छौँ नि हामी। जस्तो म तिमीलाई आउने हप्ता भेट्नेछु, ऊ यो महिनाको पहिलो हप्तामा आइपुग्यो भन्दा कसरी भन्ने? उहाँ यो महिनाको पहिलो हप्तामा आइपुग्नु भयो। He arrived in the first week of this month.
Right.
उहाँ यो महिनाको पहिलो हप्तामा आइपुग्नु भयो। He arrived in the first week of this month. यसरी इन the first week कहिलेकाहीँ हामी के भन्न सक्छौँ? अन्तिम हप्ता भन्दा in the last week.
In the last week.
I will go to Pokhara in the last week. I will go to Kathmandu in the last week. यसरी हप्ता अगाडि इनको प्रयोग गर्नु पर्यो। जस्तो इन the second week, दोस्रो हप्तामा भन्दा के भन्ने? In the SECOND second week, दोस्रो हप्तामा। अघिल्लो हप्ता भन्दा के भन्ने? अघिल्लो हप्तामा। अन्तिम हप्तामा भन्दा त इन the last week. अघिल्लो हप्ता भन्दा in the
Next week.
previous week भन्ने। अघिल्लो हप्ता। I came in the previous week, म अघिल्लो हप्तामा आइपुगेँ। What did you do in the previous week? अघिल्लो हप्ता तपाईँले के गर्नुभयो भन्दा what did you do in the previous week. यसरी विकमा हामीले इनको प्रयोग गर्नु पर्यो। अर्को कुरा हामीले के बुझ्नु पर्यो भने महिना आउँदा त इन हुन्छ हो, तर पर्टिकुलर डे महिनासहित गते आयो भने त्यहाँ इन हुन्छ त हुँदैन। के हुन्छ होला? जस्तो he was born, he was BORN born, he was born, यदि जनवरी मात्रै छ भने हामीले के गर्ने?
On.
In January.
In January भन्नु पऱ्यो।
In January, किनभने यहाँ MONTH मन्थसँग हामीले इनको प्रयोग गर्ने भनिसक्यौँ। He was born in January. तर कहिलेकाहीँ गते सहित भन्नु पर्यो, he was born January 15
On January 5th.
On
On.
भन्ने हामीले अन लगाउनु पर्छ,
On.
किनभने पर्टिकुलर डे हुने बित्तिकै अन लाग्छ है, पर्टिकुलर डे। त्यसै गरी द लागेको युनिट अफ डे अघि इनको प्रयोग हुन्छ है। द लागेको the plus unit of day अघि के को प्रयोग गर्ने? हामीले इनको प्रयोग गर्नुपर्छ। The plus unit of day अघि इन लाग्छ सधैँ। जस्तो बिहानमा भन्नु पर्यो भने in the morning,
the morning.
In the morning.
in the morning भन्नु पर्यो। रातिमा भन्दा
In the evening.
In the night, रातिमा। साँझमा in the evening.
In the evening.
यसरी यो जति युनिट अफ डे छ यिनीहरूको अगाडि द छ भने the plus unit of day अघि we should use in, we should use in. In the morning बिहानमा, इन the night रातिमा, इन the evening साँझमा। तर यिनीहरूको अगाडि यदि द नभएर अ छ है, जस्तो अ मर्निङ, अ नाइट, अब इभिनिङको अगाडि अ त लाग्दैन, यहाँ एन लाग्छ हो।
On गर्ने।
अब यस्तो अवस्थामा अन गर्ने, अ अथवा एन छ भने, जस्तो एक बिहानमा, यहाँ इनले अब फेरि काम गर्दैन, अ अथवा एन छ भने we should use on है। जस्तो अन अ मर्निङ बिहानमा, अन अ नाइट रातिमा, अन एन इभिनिङ साँझमा। र कहिलेकाहीँ हामीले आर्टिकल प्रयोग नगर्न पनि सक्छौँ। फेरि द लाग्यो भने त इन हुन्छ, यदि आर्टिकल नै छैन भने हामीले यस्तो अवस्थामा बिहानमा भन्दा एट मर्निङ गर्नुपर्छ, एट मर्निङ। त्यसै गरी रातिमा भन्दा एट नाइट, साँझमा भन्दा at evening. A N the केही पनि छैन भने एट, अ एन the, a N छ भने अन, the छ भने इन। अर्थात् The plus unit of day अघि हामीले इनको प्रयोग गर्नुपर्छ भनिएको। ल, यो नै हो मैले यो हामीले कस्तो अवस्थामा इनको प्रयोग गर्ने भन्ने विषयमा यहाँ दिइएको छ। ल, डिकेड अघि के को प्रयोग गरियो? डिकेड अघि, दशक अघि प्रयोग गरियो।
इन
जस्तो in the twenties, in the twenties 20को दशक, 11देखि 20। इन the thirties 30को दशक भनेपछि कहिलेदेखि कहिले बुझ्नु पर्यो हामीले? कहिलेदेखि? 21देखि अथवा 2021, 2021बाट कहिलेसम्म?
21देखि 30सम्म,
2000
2030सम्म।
हामीले थर्टिज भन्छौँ। इन the eighties भनेको कहिले बुझ्नु पर्यो हामीले? 2000
2000।
71देखि 80सम्म,
2080सम्मको अवधिलाई एट्टिज भन्नु पर्यो। In the eighties, we are in the, ए हामी त नाइन्टिजमा छौँ अब त, 81 82 भइसक्यो। In the nineties, we are in the nineties. Nineties भनेको कहिलेदेखि?
81 to 90।
2081 to 2090, यो अवधि नाइन्टिजमा पर्यो। जस्तो we are in the nineties अथवा we are in the ninth decade भन्न पर्यो है त। त्यसरी इयर वर्ष सालको अगाडि इनको प्रयोग गरिन्छ। जस्तो in 2023, in 2070 BS, यो त भइहाल्यो। इयर मन्थ अघि इनको प्रयोग गर्ने भन्यौँ हामीले। जस्तो in January, in Baisakh, this is August भन्दा त लागेन नि, फेरि पोजिसन जनाउनु पर्यो। जस्तो हामीले this is October भन्दा इन लाग्छ त? लागेन। अक्टोबरमा भन्दा इन लगाउने हो। त्यस कारणले पोजिसन जनाएन भने नाउनले आर्टिकल लाग्दैन। जस्तो हामीले this is OCTOBR October भन्यो भने यहाँ प्रिपोजिसन हुन्छ कि हुँदैन?
हुँदैन होला सर।
हुँदैन सर।
यहाँ
This is October त कसरी हुन्छ त सर?
पनि इनको प्रयोग गर्ने हो त, किन इन भएन यहाँ? अघि भर्खर त हामीले महिनाको अगाडि इन हुन्छ भने होइन र?
दिसपछि इज छ त्यसैले।
यस्तो ए अक्टोबरमा मा भनेर आएको थियो भने चाहिँ लाग्थ्यो होला सर।
पोजिसन
अब यो त सिधै अक्टोबर भनेछ नि, this is त्यो।
This is October, यो अक्टोबर हो भन्दा यसले अक्टोबरले पोजिसन जनाएन, त्यसैले प्रिपोजिसन भएन। मतलब नो पोजिसन भन्छ यसलाई, नो पोजिसन, पोजिसन भएन। If there is no position we don't use preposition. अक्टोबरमा भन्दा जस्तो he was born अब डट अक्टोबर के हुन्छ होला?
इन।
In
हो, अब यस्तो अवस्थामा अक्टोबरमा भन्दाखेरि मात्रै हामीले we should use in, महिनाको अगाडि इन। यसरी कुनै पनि नाउनले यदि पोजिसन जनायो भने मात्रै हामीले प्रिपोजिसनको प्रयोग गर्नुपर्छ। जस्तो he was born in November. तर अर्को पनि छ नि हामीले बुझ्नुपर्ने कुरा, तर महिनासँग गते मन्थ विथ डेट छ भने अनको प्रयोग गर्ने।
on on त्यो त
यदि he was born in November भयो, नोभेम्बरको अगाडि इन भयो, तर यहाँ नोभेम्बरको अगाडि अन भयो नि, किन?
किनकि यहाँ गते पनि छ नि त सर,
किनकि
त्यो पनि छ
15 त्यो गते छ नि त। त्यो भनेको एउटा डेटलाई जनायो नि त सर, होइन?
गते भनेको
जस्तै एउटा हो नि त त्यो भनेको त।
एउटा
डेलाई जनाएको छ, डेलाई।
अब माथि चाहिँ सर नोभेम्बर भनेको पुरै महिनालाई गऱ्यो, त्यहाँनिर कुनै डेट जनाएन होइन सर, दिन जनाएन।
हो,
यो तलको चाहिँ अब 15लाई पनि जनायो नि त तोकेर होइन सर?
यसरी दिनलाई एउटा पर्टिकुलर डेलाई जनायो भने हामीले अनको प्रयोग गर्ने, पर्टिकुलर डे। जस्तो हेर्नुहोस्, म यसलाई अझै हजुरहरूलाई अझै क्लियर गरौँ। यस्तो यस्तो विषयवस्तुमा हामी क्लियर हुनुपर्छ। हेर्दा सामान्य जस्तो लागे पनि
Yes sir,
एकदम मिस्टेक गर्ने भनेको यही हो। जस्तो अब यिनको प्रयोग त हामीले यो गऱ्यौँ, कतिवटा भयो? 1 2 3 4 5 6 7, यो सातवटा कुरा हामीले बिर्सिनु भएन है।
yes sir.
यिनको प्रयोग कहाँ गर्ने भन्दा यिनको प्रयोग सेन्चुरीमा गर्ने, डिकेडमा गर्ने, क्रमशः ठुलो समयको ठुलो एकाइदेखि यहाँ सानो एकाइसम्म क्रमशः छ। सेन्चुरी 100 वर्ष, डिकेड 10 वर्ष, इयर 1 वर्ष, मन्थ आयो, सिजन हुँदै विक हुँदै अब डेमा यहाँ रोकिएको छ। युनिट अफ डेमा आइसक्यो, द लागेको the plus unit of day आयो, तर डे त यहाँ आएन। जस्तो डेको अगाडि हामीले यदि डे छ भने यो भनेको स्पेसल अनका लागि हो। कुनै पनि डे, डे भनेको दिन पनि भन्न सक्छौँ हामीले, दिन अथवा डे भनेको के हो? बार।
दिन अथवा बार भन्छौँ नि हामीले, यो DAY day भनेको के हो? दिन अथवा बार। दिन अथवा बार छ भने योसँग सधैँ हामीले अनको प्रयोग गर्नुपर्छ है। दिन अथवा बार, अनको प्रयोग कहाँ कहाँ गर्ने? डे, दिन अथवा बारको अगाडि अन गर्ने। त्यसै गरी हामीले अवधि बुझियो भने फेरि इन हुन्छ। अवधि, कुनै अवधि बुझियो, एक दिनभन्दा बढी बुझायो भने त्यहाँ इन हुन्छ। एउटा पर्टिकुलर डे, डे भन्ने बित्तिकै हामीले एउटा दिन बुझ्नु पर्यो, योसँग अन हुन्छ। र अर्को an plus unit of day, unit of day छ भने यहाँ पनि के हुन्छ? अन हुन्छ। The plus unit of day अघि in, an plus unit of day अघि के हुन्छ? अन हुन्छ। An plus unit of day अघि अन। पर्टिकुलर डे बुझियो भने अन भइहाल्छ। जस्तो he was born dot dot Magh 16, यहाँ के हुन्छ होला?
अन हुन्छ सर।
यहाँ महिना आयो भन्दैमा इन हुँदैन, अन, किनभने महिनासहित गते पनि आयो। He was born on Magh 16। जस्तो he came here, DASHAIN Dashain, यहाँ के हुन्छ होला? He came here,
on हुन्छ सर, Dashain fix दिनमा हुन्छ नि सर।
On Dashain.
हो, यहाँ दुइटै हुन्छ हेर्नुहोस् है। He came here in Dashain पनि हुन्छ, he came here on Dashain पनि हुन्छ, दुइटै हुन्छ।
Why sir?
Why? अब यहाँनिर हामीले कारण के बुझ्नु पर्यो भन्दा दसैँ त एक दिन मात्रै हुँदैन, 10 दिन मनाइने भएकोले, एटलिस्ट 10 दिन मनाइने भएकोले दसैँ भनेको होला।
यस,
स्थापनाबाट पूर्णिमासम्म गऱ्यो भने त 10 दिन हुन्छ नि, होइन र? 5 दिन त टिकाकै अवधि भयो,
15 दिन हुन्छ सर।
15 दिन मानौँ, अथवा जस एउटा अवधि बुझियो इनले।
Yes sir.
जस्तो इन भन्नाले हामीले he came here, ऊ यहाँ आयो इन दसैँ, अथवा he lives here, he lived here in Dashain भनौँ न। Okay, he lived here in Dashain, ऊ दसैँमा यहाँ बस्यो। अब he came भन्दा पनि यहाँनिर हामीले he lived राख्दा राम्रो होला। He lived, ऊ बस्यो, here यहाँ, इन दसैँ भनेपछि यो दसैँले के बुझायो?
Yes sir.
अवधि बुझायो, हो अवधि। त्यसै गरी हामीले she came here, उनी यहाँ आइन्, अर्को वाक्य है त। She came here, उनी यहाँ आइन् अन दसैँ भन्ने बित्तिकै यो दसैँले के बुझ्नु पर्यो? एउटा डे टिका लाउने दिन बुझ्नु पर्यो।
टिका लगाउने दिन।
मतलब दसैँको अगाडि इन पनि हुन सक्छ, दसैँको अगाडि अन पनि हुन सक्छ। एउटा पर्टिकुलर डे बुझायो भने अन प्रयोग गर्नु
कस्तो सिचुएसन, कुन सिचुएसनमा भयो भन्ने भयो, कुन सिचुएसनमा भयो, अवधि भयो कि दिन भयो भन्ने भयो।
हो, यसमा यो अवधि हो कि दिन हो, यसरी बुझ्नु पर्यो हामीले। जस्तो he lived here, उहाँ यहाँ बस्नुभयो, इन दसैँ भन्ने बित्तिकै यो दसैँले अवधि जनायो, एक दिनभन्दा बढी दिन भनेर बुझ्नु पर्यो इन दसैँ भनेपछि। She came here, उनी यहाँ आइन् अन दसैँ, दसैँको दिन भन्ने बुझ्नु पर्यो।
अवधि
अन दसैँले एउटा पर्टिकुलर डे बुझियो, अन दसैँ, दसैँको दिन। इन दसैँले के बुझ्नु पर्यो? एउटा अवधि बुझ्नु पर्यो हामी, है त। यसरी एउटा पर्टिकुलर डे बुझियो भने हामीले we should use what? On.
in on.
Particular day, एउटा दिन अथवा बार बुझियो भने अन। त्यसरी अनको प्रयोग हामीले युनिट अफ डे अघि अएन छ भने, जस्तो on a morning, okay, he called me on a morning, on an evening, he called me on an evening, on a night. यसरी हामीले अ अथवा एन लागेको युनिट अफ डे अघि अनको प्रयोग हुन्छ। तर यिनीहरूकै अगाडि the morning, the evening, the night छ भने फेरि हामीले अन हटाएर इन गर्नुपर्छ। आर्टिकल छैन भने एड गर्नु पर्यो हामीले।
Yes sir.
भन्छ अनको प्रयोग हामीले पर्टिकुलर डेसँग गर्नु पर्यो, महिनासँगै मिति गते पनि छ भने अन गर्नु पर्यो, एउटा दिन बुझियो भने। अवधि बुझियो भने फेरि इनको प्रयोग हुन्छ, यो हुन्छ। र अब एटको प्रयोग त सबभन्दा सानो एकाइ, एटको प्रयोग कहाँ गर्ने त? ल यसको सातौँ नम्बर यसको दुईटा एटको प्रयोग एकदम सानो एकाइ, जस्तो आर्टिकल नभएको युनिट अफ डे अघि एटको प्रयोग गर्ने हो।
At 5 o'clock.
आर्टिकल नभएको युनिट अफ डे अघि एट। अर्को एटको प्रयोग डट डट ओसिएलओसिके अक्लकसँग एटको प्रयोग है। समयको सबभन्दा सानो, जस्तो at 10 o'clock, at 5 o'clock, यति बजे भन्दाखेरि हामीले एटको प्रयोग गर्नुपर्छ। यसरी आर्टिकल नभएको युनिट अफ डे अघि at, at morning, at evening, at night हुन्छ भने डट डट अक्लकसँग at, at 5 o'clock, at 6 o'clock, at 7 o'clock आदि भन्नुपर्दा we should use at. हामीले एटको प्रयोग गर्छौँ।
Excuse me sir, this is October र he was born in October, एकछिन बुझाइदिनु न सर त्यो।
जस्तो this is October भन्दा पोजिसन जनाएन यसले है। This is अक्टोबरमा हामीले जस्तो यो अक्टोबर हो, कुनै पनि नाउनले यदि पोजिसन जनाएन भने we do not use preposition है। जस्तो हामीले प्रिपोजिसनको प्रयोग पोजिसन जनायो भने, कुनै पनि नाउनले पोजिसन जनायो भने प्रिपोजिसन हुन्छ। Preposition, position, there must be position, then after we should use preposition. जस्तो हामीले this is October, OCTOBR, October भन्दा यो अक्टोबरले पोजिसन जनाएन, सो this is October, यो अक्टोबर हो भन्दा हामीले नो प्रिपोजिसन। तर ऊ अक्टोबरमा जन्मिएको थियो, अक्टोबरमा भन्दा he was born dot OCTOBR October. यस्तो अवस्थामा इन, अन, मानौ एट छान्नु पर्यो भने अक्टोबरमा भन्दा यो सबैको अर्थ मा हुन्छ। इन भनेको पनि मा, अन भनेको पनि मा, एट भनेको पनि मा। तर अक्टोबर के हो? मन्थ हो, हामीले इन प्रयोग गर्नु पर्यो। He was born in October. यसरी अक्टोबरमा भन्दा इनको प्रयोग हुन्छ। तर यो अक्टोबर हो भन्दा अक्टोबरले जब पोजिसन जनाउँदैन, we shouldn't use any preposition. Position जनाएन भने प्रिपोजिसन हुँदैन। अक्टोबरमा भन्दा मात्रै हामीले इन लगाउने हो। ल ओके, अर्को अब सिजन छ है त। ल सिजनमा हामीले इनको प्रयोग गर्नु पर्यो। हो इन समर, हो सिजन त यहाँ छुट्टै के आयो, ठिक छ। In summer, in winter, in spring Basant Ritu, in monsoon Varsha Ritu, in autumn Sharad Ritu. यसरी सामान्यतया सिजन ऋतु इङ्ग्लिसमा 5वटा छ, नेपालीमा कति 6वटा छ क्यारे। Summer, winter, spring, monsoon, autumn है त। These are the seasons. Week हप्तामा इन लाग्छ, जस्तो he will arrive in the next week, in the first week, in the last week. The लागेको युनिट्स अफ डे अघि इन। अब यहाँनिर युनिट्स अफ डे के के रहेछ ल, one of you please. Sarala ma'am, Sarala Khadka, हजुरले अनम्युट गर्नु होला प्लिज। ल शिव सर हजुरले पढ्नुभयो भने हुन्छ।
यस सर। The लागेको युनिट अफ डेको अघि in unit of day, dawn मिरमिरे बिहानी, morning, morn, afternoon, evening, dusk, night, midnight.
कतिवटा?
आठवटा युनिट अफ डे छ। यसमा द लाग्यो भने इन अगाडि, कि द लागेको छ भने इन प्रयोग गर्नुपर्छ भन्ने बुझियो सर यसले। He arrive in the morning, in the night, in the evening, in the noon. त्यो द लागेको छ सर, युनिट अफ डेको अगाडि द छ भने त्यसको अगाडि हामी इन युज गर्नुपर्छ, यसलाई प्रिपोजिसनमा इन प्रयोग गर्नुपर्छ भन्ने सर। अघि हामीले प्रयोग गरिसक्यौँ। यो सामान्यतया बुझ्दाखेरि समयको सबभन्दा सानो एकाइ छ, त्यहाँ आर्टिकलको प्रयोग भएन, त्यहाँ एट युज गर्ने, क्लकहरू सानो एकाइमा एट प्रयोग गर्ने, डे हो भने अन प्रयोग गर्ने, त्यहाँभन्दा माथिको एकाइहरूमा सबमा इन प्रयोग गर्ने भन्ने बुझियो सर मैले त।
ठिक छ, त्यही नै हो। अरू
तर युनिट अफ डेको अगाडि ए अथवा आन छ भने अनको प्रयोग गरिन्छ, आर्टिकल नभएमा एटको प्रयोग गरिन्छ।
जस्तै
जस्तै he meet me
He met me.
Morning, यसमा चाहिँ मर्निङ भयो भने अको प्रयोग गरेको छ भने अ प्रयोग गर्छ नि त, अन भयो सर यो।
यहाँ के होला, यसको मिनिङ के होला? जस्तो he met me on an on a
उसले मलाई बिहानमा भेटिन् हुन्छ।
उसले
अन मर्निङ, बिहानमा। उसले मलाई बिहानमा भेट्यो, बिहानमा भेटिन्।
मलाई बिहान। नेक्स्ट।
अब he meet me,
Met me.
Met me in the morning.
उसले मलाई बिहानमा भेट्यो भन्दा इन the morning पनि भन्न सकियो। अरू?
द लागेको छ भने अगाडि इनले प्रयोग गर्नु पर्यो सर। अनि he meet morning dot morning, at morning.
He met me.
Or at morning.
He met. यसमा के हुन्छ होला?
In the down हुनुहुन्छ sir. On the, in the dawn, on evening, in the evening, at evening, on a night,
In the door. हजुर।
on afternoon, on an afternoon.
Next यहाँ के हुन्छ होला? What can we use here? In, on, at.
Dogs bark night, no, at night sir.
Meaning कुकुरहरू रातिमा
भुक्छन्।
भुक्छन्। ओके, नेक्स्ट अर्को।
She was born January, in January sir. January, in January, he was born in January.
Month अघि in.
He arrived Mangsir, in Mangsir महिना जनायो सर त्यहाँ। He arrived Mangsir 10 भनेपछि इनै हुने भयो sir. In, no sir, on Mangsir 10 जनायो नि सर, मङ्सिरको 10 गतेमा अन हुन्छ सर, पार्ट अफ डे भयो त्यो।
अरू के भन्यो?
नम्बर 2, टाउन एन्ड सिटी, सहरको अगाडि इन हुन्छ। In Birgunj, in Kathmandu, in Janakpur.
तर हामीले वीरगन्जमा भन्दा इन हो, वीरगन्जसम्म भन्दा त टु हुन्छ नि, फेरि वीरगन्जबाट भन्दा फ्रम हुन्छ
Yes sir.
है।
सहरमा भन्ने जनायो भने इन हुनुपर्छ।
इनमा।
In Birgunj, in Kathmandu, in Janakpur, वीरगन्जमा, काठमाडौँमा, जनकपुरमा भयो सर यो।
इन गर्ने हो, या अन एट प्रयोग नगर्ने भन्न खोजेको। हुन त मा भन्दा पनि अन पनि हुन्छ, एट पनि हुन्छ, तर सहरमा भन्दाखेरि इनको प्रयोग गर्ने, अन नगर्ने। अन काठमाडौँ हुँदैन, एट काठमाडौँ हुँदैन, होइन र? अर्को।
तर सानो ठाउँमा स्मल प्यालेसको अगाडि एटको प्रयोग गरिन्छ। At bus park, at school, at home, at railway station, at hospital.
ठुल्ठुलो ठाउँ छ भने
In,
सानो सानो ठाउँहरू हुन्छ नि, बस पार्क त एउटा सानो एरिया भएको ठाउँ हो नि,
yes sir.
यिनको प्रयोग। स्कुलको पनि सानो एरिया हुन्छ, एट। अब घरको आसपासमा भन्दा at home. Railway station भनेको पनि एउटा सानो क्षेत्र, एट रेलवे स्टेसन।
At home, at hospital.
अब यो
सिटीको सानो भाग पनि सर त्यो सबै।
हो, जस्तो हस्पिटलमा एट प्रयोग गरियो, इन प्रयोग गर्न मिल्छ होला कि मिल्दैन होला?
हस्पिटलमा इन, इन the hospital.
यदि भित्रको कुरा।
हस्पिटलको अगाडि द प्रयोग गरिएको छ भने इन the hospital.
हस्पिटलभित्र भए मिल्ने होला, मिल्छ होला सर।
हस्पिटलभित्र, I am in the hospital. सामान्यतया द लागेको छ भने हस्पिटलको अगाडि इन गर्ने
हस्पिटलको अगाडि द लागेको छ भने इन the भन्नु मिल्छ होला नि sir.
गर्न सक्यो हो। इन the hospital, म हस्पिटलभित्रै छु भन्नु पर्यो भने इन the hospital.
त्यसो भए सर लाग्यो भने सबैमा इन लाग्छ होला। In the
हो, भित्र इन, भित्र भन्दा
in the school.
In the school, in the home, in the railway station.
In the railway station भएन, त्यहाँ एट नै हुन्छ। स्कुलभित्र भन्दा इन the school भन्न सकियो, हस्पिटलभित्र भन्दा इन the hospital, घरभित्र भन्दा इन the home होइन, इन the house भन्नु पर्यो। होमलाई हाउस भन्ने है, इन हाउस।
Yes.
अनि रेलवे भित्र भयो भने के भन्ने सर?
हजुर,
रेलवे स्टेसनको भित्र छ भने के भन्ने भयो?
त्यो सिचुएसनमा भर पर्छ। रेलवे स्टेसन त एउटा सानो ठाउँ हो, त्यहाँभित्र बन्द क्षेत्र हुँदैन, त्यहाँ खुल्ला क्षेत्र भयो। अब बस पार्कमा पनि सामान्यतया अब वरिपरि पर्खाल लगाएको छ भने त इन the bus park भन्न मिल्यो। अब बस पार्कमा पर्खाल छैन, त्यस्तो बन्द एरिया छैन भने एट बस पार्क भन्ने हो।
ए।
The situation, it depends on the condition, के भन्छ त्यसलाई, सिचुएसन। नेक्स्ट अर्को के छ?
Number 3, days, बारको अघि, बारहरूको अघि अनको प्रयोग गरिन्छ। On Sunday, on Monday, he went on Friday.
फ्राइडेमा गयो। अब
Today is on Monday, आज सोमबार हो।
यहाँ अन लगाउने, टुडे is on Monday हुँदैन,
इज आयो सर, इजको अर्थ नथिङ हुने भयो सर, केही हुने
इज आयो भने नथिङ, Position
No article.
no article. Is आयो सर, पोजिसनै भएन।
भएन।
Is
यहाँ के हुन्छ?
टुडे is भएको ठाउँमा पनि केही हुने भएन sir. Today is Friday
Is am are was were पछि लागेन,
लागेन, पोजिसन भएन।
पोजिसन भयो।
What do you do
On Saturday.
on Saturday?
होइन,
अर्को नेक्स्ट नम्बर 4।
Number 4, Balkrishna sir, you can read.
ल बालकेश सर, आर्टिकल
को युनिट अफ डे र टाइम ओक्लकसँग एट
आर्टिकल आएको अघि हामीले बोर्डमा पनि लेखेको हो नि यो। आर्टिकल छैन भने यस्तो अवस्थामा हामीले के गर्ने?
आर्टिकल छैन भने हामीले युनिट अफ डे को अगाडि एटको प्रयोग गर्ने।
एटको प्रयोग गर्ने।
At noon,
जस्तो यहाँ के हुन्छ होला?
at noon,
at नुन मध्याह्नमा,
on noon,
on a noon,
on noon, in the noon,
in the noon. ल यहाँ नुन मात्रै भएर पनि भएन, आर्टिकल छैन भने मात्रै एटको प्रयोग गर्नु पर्यो। यदि अ छ भने अन गर्नु पर्यो, अन अ नुन मध्याह्नमा भन्दा। त्यसै गरी the in the noon भन्दा
in the noon,
यो नुनको पोजिसन के छ? हेर्नुहोस् है, नुनको पोजिसन के छ? एक्लै छ कि नुन, अथवा नुनले इन्डेफिनिट आर्टिकल लिएको छ कि अथवा नुनले डेफिनिट आर्टिकल लिएको छ? नुनको पोजिसन जे छ त्यही किसिमको प्रिपोजिसन हुन्छ।
at morning, at night,
या अब यसरी हामीले पोजिसन बुझ्नु पर्यो, नाउनको पोजिसन के छ। मर्निङको पोजिसन एक्लै छ भने के गर्ने? यहाँ एट गर्ने।
At morning,
night पनि एक्लै छ भने
at night.
At गर्नु पर्यो। अब अक्लकको अघि हामीले एट गर्ने भनिसक्यौँ अघि नै।
यो त obviously एटै भइहाल्यो।
at गर्ने, at 10 o'clock
यस्तो
At
या at 6 p.m., at 8 a.m.
है त, हामीले एटको प्रयोग गर्नु पर्यो। अर्थात् आर्टिकल नभएको युनिट अफ डे अघि एट, अक्लक अघि एट। यसमा क्लियर छौँ हामी। अर्को र
Name of garments, पोसाकहरूको नाम अघि in. She is in a red sari.
इनको In भयो, रातो साडीमा छिन् भन्दाखेरि रातो साडीमा भन्दा मात्रै इन भन्ने हो फेरि। अब यदि ल अ रेड साडी नै भनौँ है त, C W E R wear a sorry a R E D red sari, यहाँ इन हुन्छ कि हुँदैन?
Where
रेड साडी त पोसाक हो नि, यहाँ पनि रेड साडी त पोसाक हो नि। यहाँ अ रेड साडी अघि इन भयो, she is in a red sari, उनी रातो साडीमा छिन्। सी वेयर्स, उनले लगाउँछिन् अ रेड साडी,
अन हुन्छ कि केही हुँदैन सर?
इन हुन्छ होला?
किन हुँदैन, अन हुन सक्छ, माथि शरीर माथि लगाइन्छ भनेर।
होइन, अन हुँदैन। पोसाकहरूको नाम अघि त इन नै लाग्छ,
त्यसो भए केही लाग्दैन।
केही पनि लाग्दैन हो, केही पनि लाग्दैन। किन लागेन? रातो साडीमा भन्दा मात्रै इन लगाउने हो। उनले रातो साडी लगाउँछिन् भन्दा त इन आवश्यक हुँदैन। इन भनेको मा हो, रातो साडीमा भन्ने अर्थमा इन लगाउने हो। जस्तो she is in a red sari, उनले रातो साडी लगाउँछिन् भन्दा इन लगाउनु पर्दैन, पोजिसन जनाएन है त।
यस, रातो साडी मा हुनु पर्यो।
रातो साडीमा हुनु पर्यो।
Student are dot dot school uniform in.
uniform किन इन लाग्यो?
किनकि यो स्कुलको ड्रेस देखाएछ, युनिफर्म।
विद्यालयमा युनिफर्म हुन्छ।
त्यसो भने यहाँ डब्लु यहाँ एआरइआर नगरौँ, डब्लुइएआर गरिदिउँ न ल, के होला?
ड्रेस
अब No article, no preposition.
नो केही हुँदैन।
Students WER wear school uniform मात्रै हुन्छ। युनिफर्म्स, विद्यार्थीहरूले स्कुल युनिफर्महरू लगाउँछन्।
यस।
यसले अलि झुक्की आउँछ सर।
डब्लुएआर वेयर भनेपछि लागेन। ल अर्को वेयर लगाउँ है त।
विद्यार्थीहरूले पोसाक त लगाउँछन्, अब त्यो विद्यालयभित्रै बसेर लगाए जस्तो भएन सर जस्तो लाग्यो मेरो विचार।
विद्यार्थीहरूले स्कुल युनिफर्म लगाउँछन् भन्दा यहाँ इन लाग्दैन। डब्लुइएआर वेयर हुँदा इन लागेन। अर्को वेयर लगाउँ त ल, डब्लुइआरई वेयर लगाइदिउँ न त ल, अब के हुन्छ?
अब त इन हुन्छ होला, लगाएका थिए।
विद्यार्थीहरू लगाएका थिए होइन, लगाएका थिए होइन, लगाएका थिए भनेको छुट्टै हो, ह्याड वर्न हुन्छ। विद्यार्थीहरू थिए भनेको स्टुडेन्ट्स वेयर, विद्यार्थीहरू थिए इन स्कुल युनिफर्म्स, स्कुल युनिफर्ममा थिए,
यस, युनिफर्ममै थिए भन्ने भयो कि।
युनिफर्ममा थिए भन्दा इन लगाउने हो। त्यस कारणले डब्लुइआरई हुँदा इन हुन्छ, डब्लुइएआर हुँदा इन हुँदैन। डब्लुइएआर वेयर भनेको लगाउँछन्, डब्लुइआरई वेयर भनेको थिए। नेक्स्ट,
अर्को he look handsome dot dot a coat.
यहाँ इन लाग्यो, मिनिङ के भयो? He looks handsome in होला,
उनी
कोटमा ह्यान्डसम देखियो।
ऊ कोटमा
सुन्दर देख्छन्।
सुन्दर सुन्दर।
सुन्दर देखिन्छ, तर फेरि
He wore dot dot a coat, no article.
किन आर्टिकल भएन? अ कोट अघि त इन लगाउने होइन र,
नो।
No preposition.
No position. कोटमा भन्दा मात्रै इन लगाउने हो। जस्तो he looks handsome in a coat, कोटमा handsome देखिन्छ, तर उसले कोट लगाउँछ भन्दा त यहाँ पोजिसन जनाएन। He wears a coat.
He wears a coat. Name of color.
पोसाकको त पोसाकको पोजिसन भनेको लगाउने हो सर, लगाउँदा इन हुने भयो नत्र नहुने भयो, त्यही बुझौँ सर।
हो, एकदम पोजिसन छ भने मा भन्दाखेरि इन लगाउने, कोटमा,
पोसाकको काम चाहिँ लगाउने हो, पोसाकको पोजिसन लगाएकै छ भने इन गरिदिनु पर्यो, नत्र परेन,
जस्तो कोटमा, साडीमा, सर्टमा
लगाएकै हुनु पर्यो।
लगाएकै हुनु पर्यो, लगाउँछ भन्दाखेरि हुँदैन।
नम्बर 6 पढ्नु sir.
Number
Name of color. रङहरूको नाम in. Red, black, white. I bought a bag dot dot red.
अर्को, I bought a bag dot dot red, के भन्ने?
In.
इन अन एट के भन्ने होला?
In.
In.
I bought a bag in red भन्नुभयो, रातोमा। तर I bought a red bag भयो भने त त्यहाँ इन लाग्दैन नि फेरि। I bought a bag in red. अर्को
Did you buy a shirt dot dot white?
यहाँ इन भयो,
In. I like dot dot white color. No preposition.
No preposition.
I bought a pair of towers dot dot white color.
यहाँ चाहिँ इन भयो।
In.
I bought मैले किने a pair of trousers in white color, मैले सेतो रङमा एक जोडी ट्राउजर्स किने। ल, thank you sir, thank you so much.
Welcome, sir.
Rejana please, Rejana Shrestha, are you here?
Yes, sir.
Okay please. अब हामी अन्तिम अन्तिममा छौँ, थोरै 2 मिनट। The problems or situations यहाँदेखि हजुरले रिड गर्नुभयो हुन्छ।
Problems or situation, समस्या वा परिस्थितिको अगाडि इन। उहाँ कठिनाइमा हुनुहुन्छ। He is in के भन्छ सर यसलाई? Difficulty.
Difficulties in danger, danger,
In danger, खतरामा। He is in good health.
उहाँ राम्रो स्वास्थ्यमा हुनुहुन्छ। किन यहाँ इन अन एट भएन, इन नै भयो, किन? Why?
सर, एउटा विशेष अवस्था छ नि त उहाँको गुड हेल्थ भनेको छ नि, डेन्जर एउटा फिक्स अवस्था जनाएको भएर होला।
जस्तो अर्को?
अर्को I am in a hurry भनेको म हतारमा एउटा अवस्था जनायो, त्यही भएर in. I am in doubt भनेको म शङ्कामा छु।
शङ्का। शङ्का पनि एउटा अवस्था हो। त्यसै गरी
She is in tears भनेको सर आँसु होइन?
उनी दुःखमा छिन् भनेको, सी is in tears भनेको उनी दुःखमा छिन्। टियर्स भनेको आँसु हो, आँसुमा छिन् भन्दा पनि हामीले दुःखमा छिन्, she is in tears. So यो एउटा प्रब्लम्स अर सिचुएसन, कुनै व्यक्तिको प्रब्लम्स अथवा सिचुएसन्स अघि हामीले इनको प्रयोग गर्नुपर्छ। जस्तो डिफिकल्टिज भनेको कठिनाइ भनेको एउटा समस्या अथवा सिचुएसन हो, परिस्थिति हो। डेन्जर भनेको पनि एउटा प्रब्लम अथवा सिचुएसन। गुड हेल्थ भनेको एउटा सिचुएसन, अवस्था। हरी हतारमा एउटा सिचुएसन, अनि डाउट शङ्का, यो पनि एउटा अवस्था, सिचुएसन, यसको अगाडि इन। टियर्स भनेको दुःख पीडा, सी is in tears, उनी पीडामा छिन् भन्दा एउटा प्रब्लम अथवा यो पनि एउटा सिचुएसन हो। सो यस्तोको अगाडि इन। नेक्स्ट अर्को के छ ma'am? Can read please.
Occasion उत्सव अगाडि अथवा अगाडि चाहिँ अनको प्रयोग गर्ने। जस्तो इन दसैँ, दसैँ अवधिमा।
तर यहाँ त अन भएन नि, किन इन भयो?
त्यही त सर।
त्यही त, यो त यहाँ
मैले सर यो चाहिँ ठ्याक्क अवधि उत्सव अवधि जनायो नि, दसैँको चाहिँ अवधि भयो।
10-15 दिन हुन्छ नि सर दसैँदेखि।
कस्तो।
अन कस्तो हुनु पर्यो? एउटा पर्टिकुलर डे हुनु पर्यो है, बल्ल मात्रै अन। इन दसैँ भनेको त दसैँ अवधि। जस्तो we have,
अनि we have a long vacation in Dashain चाहिँ लामो समय भएको भएर चाहिँ इनको प्रयोग भएको।
यस्तो अवस्थामा अवधिमा इनको प्रयोग गर्ने। जस्तो
अन दसैँ, दसैँको दिन चाहिँ ठ्याक्क एक दिन मात्रै भएको भएर अनको प्रयोग।
जस्तो we put,
अनि we put tika and jamara on Dashain.
एउटा डे बुझियो भने अन, अवधि बुझियो भने इन। जस्तो we have हामीसँग लङ भ्याकेसन, लामो बिदा, इन दसैँ, दसैँमा लामो बिदा छ भन्दा इन, दसैँमा हामी टिका जमरा लाउँछौँ भन्दा अन। जस्तो
On his birthday.
उसको जन्मदिनमा,
On democracy day.
प्रजातन्त्र दिवसको दिन, एउटा दिन बुझायो भने अन हुन्छ। अर्को अनको प्रयोग
नाइनमा सतहमाथि भएको वस्तुमा अन प्रयोग गर्ने। On the table, on the wall, on the bed.
अर्को
टेनमा निर्भर रहनु स्ल्यास वा बारेमा अनको प्रयोग गर्ने। Cows live on grass.
गाईहरू घाँसमा निर्भर हुन्छन्,
They live on
potatoes, तिनीहरू आलुमा निर्भर रहन्छन्, निर्भर छन्।
potatoes. Write an essay on cow.
गाईको बारेमा एउटा निबन्ध लेख्नु हो।
गाईको बारेमा।
बारेमा भन्दा पनि अन हुँदो रहेछ। Write an essay on cow, on भनेको बारेमा भन्ने पनि हुँदो रहेछ। निर्भर रहनु अथवा बारेमा भन्दा पनि अनको प्रयोग। जस्तो घाँसमा निर्भर रहनु भन्दा काउज लिभ अन ग्रास, गाईहरू घाँसमा निर्भर रहन्छन्। They live on potatoes, जस्तो कहिलेकाहीँ हुन्छ नि गाउँघरतिर आलुको सिजनमा आलु नै आलु तरकारी, अरू तरकारी नै हुँदैन। त्यसरी they live on potatoes, उनीहरू आलुमा निर्भर छन्। अथवा कसैले आलु बेचेर, आलु खेती गरेर आलु बेचेर चामल धान किन्छ भने पनि they live on potatoes भन्न मिल्छ, तिनीहरू आलुमा निर्भर छन्। त्यसरी अन भनेको बारेमा, जस्तो write an essay on cow, गाईको बारेमा निबन्ध लेख्नुहोस् भन्दा पनि अनको प्रयोग गर्न सकिन्छ। ल, बाँकी हामी भोलि गरौँला ब्रोडकास्टिङ इन्भेन्सन्स, प्रसारणका माध्यमहरू अघि अनको प्रयोग हुन्छ। On the radio, on the telephone, on the mobile, on Facebook, on YouTube, on Messenger, on Viber, on Zoom, on WhatsApp. यसरी यो जति प्रसारणका माध्यमहरू ब्रोडकास्टिङ इन्भेन्सन भनिन्छ यिनीहरूमा अनको प्रयोग हुन्छ। अन the computer है त। ल, प्रसारण गर्ने माध्यमहरूको अगाडि अन हुन्छ। ल, भोलि हामी नेक्स्टबाट पढाउँला।
I listen to news on the radio, on the telephone, on the mobile, on the computer, यिनीहरू सबैमा अन लाग्छ। भोलि हामी उमेरको अगाडि एट हुन्छ। एटको प्रयोग भोलि पढाउँला है त।
सर भोलि के छठको बिदा भन्ने कुरा थियो सर, के गर्छ?
के गर्ने बिहानमा, के गर्ने होला? छठ मनाउने साथीहरूलाई आज कोही हुनुहुन्छ छठ? ल भन्नुहोस् हजुरहरू,
आज हामी 20 जना छौँ सर, 20 जना भयो भने राम्रो भयो। यतिजना भयो त भोलि पढाइ नै हुन्थ्यो।
पढौँ भोलि। अब छठ आज हो, बिदा खास आज गरिएन।
सर त्यो सर भोलि बिहान हामी घाटमै हुन्छौँ कि सर?
हजुर सर,
आज बेलुका भोलि बिहान हो नि त, बिहानलाई ठ्याक्कै अलिकति गाह्रो पर्छ कि।
के गरौँ सर? ल भन्नुहोस् त, ल सल्लाह गरौँ हजुर।
बिहान भएको हुनाले चाहिँ भोलि अलिकति नभ्याउला, त्यहाँ फर्किँदा आउँदै 8-9 बज्छ घाटबाट।
ए के गरौँ भोलि बिहान बन्द गरौँ त?
सबै सरहरूले भन्नु, सबै सर सबै पार्टिसिपेन्टले भन्नु।
भोलि बिहान त छठ मनाउनेहरू बिहान त घाटमै हुन्छन्।
ठिक छ, भोलि अफ गर्नु भएपछि पनि ठिकै छ, पर्सि
पर्सि त
पर्सि ओके गरिदिनु सर।
ठिकै छ, हुन्छ हुन्छ। छठ पनि अब मान्नै पर्यो।
बिहानको भएकोले गाह्रो भएको, जस्तै आज छैट हो, बेलुका भएको हुनाले बिहान हामी पढ्यौँ, खासै फरक परेन।
ठिक छ सर, भोलि छुट्टी नै हामी बरु यो नोट पढ्छौँ।
बिहानको क्लास भएर अलिक गाह्रो भयो भोलिलाई, नत्र भोलि त छैन, भोलि 10 बजीदेखि उता त लगभग सकिहाल्छ छठ।
हो
बिहान बिहान भएर समस्या भयो।
हो हो, 9 बजेपछि नै सकिन्छ।
ठिक छ, भोलि बिहान
हामी सबैले पनि कामना गरौँ, अर्घ चढाउँ त भोलि बिहान मनाउनु त हामी पनि अब मनैदेखि।
ल मनाऊ, ठिक छ मनाऊ भोलि। हिजो र आज हामीले, मैले त हिजो बेलुकीको क्लासहरू त हिजो र आज पनि बन्द छ।
सरको सुर्खेततिर पनि त छैट हुन्छ होला नि त, खोलातिर?
हाम्रो छैन सर, छठ हुँदैन सर,
हुँदैन
त्यहाँ छैटै हुँदैन एउटा पनि?
हाम्रो सर
छठ यहाँ मनाइँदैन सर। अलिक को समुदाय हुनुहुन्छ उहाँहरूले मनाउनुहुन्छ, यो पहाडी समुदायले मनाउँदैन सर।
ए।
हाम्रो गाउँतिर पनि मनाउँछौँ सर।
ठिक छ, घरतिर यसो हेरेर उ गर्नु न सर हजुरहरू पनि ठिक छ, एक दिन बिदा गरौँ न, राम्रै हो। हामी पनि हरेक धर्मप्रति आस्था राख्ने मान्छे हो, सद्भाव राख्ने मान्छे हो, होइन?
अब खाली भएको टाइममा बरु आफ्नो नोट्स पढ्ने के गर्ने अरू।
त्यही त।
ठिक छ, होमवर्क आउँछ, भोलि एक दिन बिदा गरौँ, भोलि बिदा गरौँ, पर्सि।
पर्सिदेखि
हस् हस्, ल ल यो नोटहरू पढ्नु होला, भिडियोहरू हेर्नु होला खाली समयमा हुन्छ ल। Thank you, thank
Thank you so much sir, have a nice day.
Thank you so much, sir.
Thank you, sir.
Have a nice day.
Thank you, sir.
Thank you, sir. Have a nice day.
you.
ल सबैजनालाई छठको शुभकामना।
छठको शुभकामना।
Thank you, same to you हजुरलाई नि।
So much sir, तपाईँलाई पनि शुभकामना।
Thank you, thank you.
छठी माताले सबैलाई रक्षा गरून्।